तपाईँलाई इकोनोमिक्स विषय पढाउँदैछु।
इकोनोमिक्स विषय पढाउँदैछु। यो तपाईँले कृपया के गरिदिनु भयो भने इकोनोमिक्स विषय चाहिँ कुनै पनि बहानामा तपाईँले नछुटाउनु होला है।
यो तपाईँले कृपया के गरिदिनु भयो भने इकोनोमिक्स विषय चाहिँ कुनै पनि बहानामा तपाईँले नछुटाउनु होला है।
तपाईँले कुनै पनि बहानामा चाहिँ यो इकोनोमिक्स विषय नछुटाउनु होला।
तपाईँले कुनै पनि बहानामा चाहिँ यो इकोनोमिक्स विषय नछुटाउनु होला।
यो छुटाउन बित्तिकै तपाईँलाई आफूलाई गाह्रो हुन्छ,
यो छुटाउन बित्तिकै तपाईँलाई आफूलाई गाह्रो हुन्छ,
यसका टर्महरू तपाईँलाई बुझिँदैन, बुझ्नु भएको छ?
यसका टर्महरू तपाईँलाई बुझिँदैन, बुझ्नु भएको छैन?
यसका टर्महरू तपाईँलाई बुझिँदैन।
यसका टर्महरू तपाईँलाई बुझिँदैन।
त्यो भएर के हो भने यसका टर्महरू नबुझिसकेपछि चाहिँ अनि तपाईँले अनिवार्य क्लासमा है, तपाईँले अनिवार्य क्लासमा आएको हुनुपर्नेछ।
त्यो भएर के हो भने यसका टर्महरू नबुझिसकेपछि चाहिँ अनि तपाईँले अनिवार्य क्लासमा है, तपाईँले अनिवार्य क्लासमा आएको हुनुपर्नेछ।
अनि त्यो भएर चाहिँ अनिवार्य क्लासमा आउनु भएन भने
अनि त्यो भएर चाहिँ अनिवार्य क्लासमा आउनु भएन भने
अनि तपाईँलाई क्लास छुट्यो केही भयो भने म त्यसको जिम्मेवारी म हुँदिनँ।
अनि तपाईँलाई क्लास छुट्यो केही भयो भने म त्यसको जिम्मेवारी म हुँदिनँ।
त्यो भएर चाहिँ के हो भन्नुहुन्छ भने यहाँले अनिवार्य है, अनिवार्य भन्ने तपाईँलाई यहाँले सबलाई थाहा छ।
त्यो भएर चाहिँ के हो भन्नुहुन्छ भने यहाँले अनिवार्य है, अनिवार्य भन्ने तपाईँलाई यहाँले सबलाई थाहा छ।
अनि त्यो भएर चाहिँ अनिवार्य रूपमा के गर्नुपर्नेछ भन्नुहुन्छ भने अनि क्लासमा आएकै हुनै पर्नेछ है।
अनि त्यो भएर चाहिँ अनिवार्य रूपमा के गर्नुपर्नेछ भन्नुहुन्छ भने अनि क्लासमा आएकै हुनुपर्नेछ है।
अनि क्लासमा आएन, मैले क्लास बुझेन भन्यो भने
अनि क्लासमा आएन, मैले क्लास बुझेन भन्यो भने
तपाईँले मलाई अर्को दिन म तपाईँले भनेका क्वेसन एन्सर म दिन सक्दिनँ, किनभने इकोनोमिक्स विषय जति तपाईँले बुझेर पढ्नुहुन्छ त्यति तपाईँलाई सजिलो छ, अनि जति तपाईँले बुझेर पढ्ने कोसिस गर्नुभयो त्यति तपाईँलाई गाह्रो छ, ठिक छ।
तपाईँले मलाई अर्को दिन म तपाईँले भनेका क्वेसन एन्सर म दिन सक्दिनँ, किनभने इकोनोमिक्स विषय जति तपाईँले बुझेर पढ्नुहुन्छ त्यति तपाईँलाई सजिलो छ, अनि जति तपाईँले बुझेर पढ्ने कोसिस गर्नुभयो त्यति तपाईँलाई गाह्रो छ, ठिक छ।
आजबाट मैले तपाईँलाई नयाँ च्याप्टर सुरु गरेको छु, बुझ्नु भएको छ?
आजबाट मैले तपाईँलाई नयाँ च्याप्टर सुरु गरेको छु, बुझ्नु भएको छ, ठिक छ है।
ठिक छ है। पहिला त म पढाइहाल्छु नि, म इकोनोमिक्स पनि नपढाउने भने, ठिक छ।
पहिला त म पढाइहाल्छु नि, म इकोनोमिक्स पनि नपढाउने भने, ठिक छ।
अनि पहिला त म तपाईँलाई पढाइहाल्छु नि है।
अनि पहिला त म तपाईँलाई पढाइहाल्छु नि है।
त्यो भएर चाहिँ तपाईँले एकदम सिन्सियर हुने है, एकदम सिन्सियर हुने, ठिक छ।
त्यो भएर चाहिँ तपाईँले एकदम सिन्सियर हुने है, एकदम सिन्सियर हुने, ठिक छ।
तपाईँले चाहिँ एकदम सिन्सियर हुनु भएन, तपाईँलाई नोट गरी केही छुट्यो भने म त्यसको जिम्मेवारी कुनै पनि हालतमा म हुँदिनँ, बुझ्नु भएको छ?
तपाईँले चाहिँ एकदम सिन्सियर हुनु भएन, तपाईँलाई नोट केही छुट्यो भने म त्यसको जिम्मेवारी कुनै पनि हालतमा म हुँदिनँ, बुझ्नु भएको छ, ठिक छ।
ठिक छ। किनभने यो इकोनोमिक्स जति अप्ठ्यारो विषय र इकोनोमिक्स जति सजिलो विषयहरूको केही पनि छैन फेरि, बुझ्नु भएको छ?
किनभने यो इकोनोमिक्स जति अप्ठ्यारो विषय र इकोनोमिक्स जति सजिलो विषयहरूको केही पनि छैन फेरि, बुझ्नु भएको छ, ठिक छ।
ठिक छ। तपाईँले जति सजिलो बनाउनुहुन्छ त्यति सजिलो हुन्छ, तपाईँले जति अप्ठ्यारो बनाउनुहुन्छ त्यति तपाईँलाई अप्ठ्यारो हुन्छ, ठिक छ।
तपाईँले जति सजिलो बनाउनुहुन्छ त्यति सजिलो हुन्छ, तपाईँले जति अप्ठ्यारो बनाउनुहुन्छ त्यति तपाईँलाई अप्ठ्यारो हुन्छ, ठिक छ।
त्यही भएर अप्ठ्यारो बनाउने कि सजिलो बनाउने कि भन्ने कुरा सबै कुरा तपाईँ हातमा, ठिक छ है।
त्यही भएर अप्ठ्यारो बनाउने कि सजिलो बनाउने कि भन्ने कुरा सबै कुरा तपाईँ हातमा, ठिक छ है।
त्यो भएर के भन्नुहुन्छ भने यसलाई यही तरिकाले नै तपाईँले बुझ्नुपर्नेछ है त।
त्यो भएर के भन्नुहुन्छ भने यसलाई यही तरिकाले नै तपाईँले बुझ्नुपर्नेछ है त।
अब एकचोटि हेरौँ है त।
अब एकचोटि हेरौँ है त।
अब यति गरिसकेपछि है, यो तपाईँको यो च्याटमा पनि धेरै कुराहरू भयो है, च्याटमा धेरै कुराहरू भयो तपाईँको, ठिक छ है।
अब यति गरिसकेपछि है, यो तपाईँको यो च्याटमा पनि धेरै कुराहरू भयो है, च्याटमा धेरै कुराहरू भयो तपाईँको, ठिक छ है।
र तपाईँको लिङ्क आउन बित्तिकै, बुझ्नु भएको छ?
र तपाईँको लिङ्क आउन बित्तिकै, बुझ्नु भएको छ, ठिक छ है।
ठिक छ है। अनि लिङ्क आउन बित्तिकै के हो त भने तपाईँको अटोमेटिक नोट के अरे अटोमेटिक खुल्छ, बुझ्नु भएको छ?
अनि लिङ्क आउन बित्तिकै के हो त भने तपाईँको अटोमेटिक नोट के अरे अटोमेटिक खुल्छ, बुझ्नु भएको छ, ठिक छ।
ठिक छ। त्यो भएर यहाँले के कुरा विचार गरिदिनु पर्यो भने तपाईँलाई चाहियो भने कहिलेकाहीँ पासपोर्ट चाहिन्छ, त्यो भएर मोबाइलबाट आइदिनु न, मोबाइलबाट आइदिनु तपाईँलाई सजिलो पनि हुन्छ, ठिक छ।
त्यो भएर यहाँले के कुरा विचार गरिदिनु पर्यो भने तपाईँलाई चाहियो भने कहिलेकाहीँ पासपोर्ट चाहिन्छ, तपाईँहरू मोबाइलबाट आइदिनु न, मोबाइलबाट आइदिनु तपाईँलाई सजिलो पनि हुन्छ, ठिक छ।
मोबाइलबाट आइदिनु तपाईँलाई सजिलो पनि हुन्छ, ठिक छ।
मोबाइलबाट आइदिनु तपाईँलाई सजिलो पनि हुन्छ, ठिक छ।
र एउटा भने के हो भने अर्को कुरा यो तपाईँले च्याट धेरै गर्नुभयो कि तपाईँको एकदम च्याट गर्नुभयो क्या साथीहरू, बुझ्नु भएको छ?
र एउटा भने के हो भने अर्को कुरा यो तपाईँले च्याट धेरै गर्नुभयो तपाईँको एकदम च्याट गर्नुभयो क्या साथीहरू, बुझ्नु भएको छ।
च्याट यत्रो चाहिँ कति च्याट गर्न सकिएको होला है।
च्याट यत्रो चाहिँ कति च्याट गर्न सकेको होला है।
च्याट गर्ने तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला नि त, त्यो त च्याट गर्दिन्न, यहाँ किन च्याट गरेर बेकारमा डिस्टर्ब गर्नुहुन्छ नि तपाईँले,
च्याट गर्ने तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला नि त, त्यो त च्याट गर्दिन्न, यहाँ किन च्याट गरेर बेकारमा डिस्टर्ब गर्नुहुन्छ नि तपाईँले,
ठिक छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ नोटहरू है, तपाईँले नोटहरू पनि तपाईँले कम्पलसरी सार्नु पर्नेछ, के अरे नोटहरू एकदम कम्पलसरी सार्नु पर्नेछ।
ठिक छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ नोटहरू है, तपाईँले नोटहरू पनि तपाईँले कम्पलसरी सार्नु पर्नेछ, नोटहरू एकदम कम्पलसरी सार्नु पर्नेछ।
अलिअलि तपाईँको टेक्नोलोजीसँग पनि तपाईँहरू भिज्नु न, अलिअलि टेक्नोलोजीसँग पनि तपाईँहरू भिज्नु हेर्नुहोस् त है।
अलिअलि तपाईँको टेक्नोलोजीसँग पनि तपाईँहरू भिज्नु न, अलिअलि टेक्नोलोजीसँग पनि तपाईँहरू भिज्नु हेर्नुहोस् त है।
अब जोइन हुँदैन त भन्न भन्नुभएको छ, जोइन हुँदैन भन्यो भने अनि त्यो च्याटमा च्याट गऱ्यो भने जोइन हुने भन्ने त मैले अहिलेसम्म थाहा छैन है, बुझ्नु भएको छ नि।
अब जोइन हुँदैन त भन्न भन्नुभएको छ, जोइन हुँदैन भन्यो भने अनि त्यो च्याटमा च्याट गऱ्यो भने जोइन हुने भन्ने त मैले अहिलेसम्म थाहा छैन है, बुझ्नु भएको छ नि।
च्याट गऱ्यो भने अहिलेसम्म जोइन हुने भन्ने मलाई थाहा छैन, ठिक छ।
च्याट गऱ्यो भने अहिलेसम्म जोइन हुने भन्ने मलाई थाहा छैन, ठिक छ।
मैले तपाईँलाई अगाडि भने तपाईँको बोयफ्रेन्ड होला गर्लफ्रेन्ड त्यतातिर च्याट गरिदिनु है।
मैले तपाईँलाई अगाडि भने तपाईँको बोयफ्रेन्ड होला नि गर्लफ्रेन्ड होला त्यतातिर च्याट गरिदिनु है।
यो कति च्याट गरेर तपाईँले टाउको दुखाउनुहुन्छ हेर्नुहोस् त।
यो कति च्याट गरेर तपाईँले टाउको दुखाउनुहुन्छ हेर्नुहोस् त।
नोटहरू खोज्यो बिचरा विद्यार्थीले नोटहरू भेट्दैन, अनि सबै चाहिँ तपाईँ जस्तै काम बिगरको मान्छे त कोही हुँदैन नि, च्याट गरेर बस्ने काम बिगरको मान्छे त कोही हुँदैन, अनि कोही त आफ्नो काममा जान्छ, अनि त्यो भएर चाहिँ यो तपाईँको च्याट गर्ने बानी एकदमै नराम्रो बानी हो कि तपाईँहरू क्लासमा अपडेट हुन पर्यो नि त।
नोटहरू खोज्यो बिचरा विद्यार्थीले नोटहरू भेट्दैन, अनि सबै चाहिँ तपाईँ जस्तै काम बिगरको मान्छे त कोही हुँदैन नि, च्याट गरेर बस्ने काम बिगरको मान्छे त कोही हुँदैन, अनि कोही त आफ्नो काममा जान्छ। अनि त्यो भएर चाहिँ यो तपाईँको च्याट गर्ने बानी एकदमै नराम्रो बानी हो कि तपाईँहरू क्लासमा अपडेट हुन पर्यो नि त।
अब यत्रो लोकसेवा खोलेको छ, यत्रो पैसा तिरेको छ भने नेटको समस्याले होइन नि साथीहरू, बुझ्नु भएको छ?
अब यत्रो लोकसेवा खोलेको छ, यत्रो पैसा तिरेको छ भने नेटको समस्याले होइन नि साथीहरू, बुझ्नु भएको छ, ठिक छ।
ठिक छ। नेटको समस्याले होइन नि।
नेटको समस्याले होइन नि।
तपाईँहरू के हो त भन्नुहुन्छ भने अब तपाईँ त सबै कुरा मिलाउनु पर्यो नि त, सबै कुरा तपाईँले मिलाउनु पर्यो, नेट कहाँ छ, के छ, कस्तो छ, यिनी कुरा तपाईँले मिलाउनु पर्यो नि त, होइन र भने, ठिक छ।
तपाईँहरू के हो त भन्नुहुन्छ भने अब तपाईँ त सबै कुरा मिलाउनु पर्यो नि त, सबै कुरा तपाईँले मिलाउनु पर्यो, नेट कहाँ छ, के छ, कस्तो छ, यिनी कुरा तपाईँले मिलाउनु पर्यो नि त, होइन र भने, ठिक छ।
त्यो भएर चाहिँ नोटहरू चाहिँ तपाईँले एकदमै, म तपाईँलाई नोटहरू पठाउँदैछु,
त्यो भएर चाहिँ नोटहरू चाहिँ तपाईँले एकदमै, म तपाईँलाई नोटहरू पठाउँदैछु,
यो तपाईँलाई के हो त भने पेज नम्बर यसमा चाहिँ तपाईँले सर पेज नम्बर देखेन भन्ने चाहिँ तपाईँले अनि समस्या समाधान छ,
यो तपाईँलाई के हो त भने पेज नम्बर यसमा चाहिँ तपाईँले सर पेज नम्बर देखेन भन्ने चाहिँ तपाईँले अनि समस्या समाधान छ, समस्या समाधान छैन। अब तपाईँले पेज नम्बर मजासँग, अब तपाईँले के भन्नुहुन्छ भने नोट बुझेन भन्नुहुन्छ क्या फेरि, बुझ्नु भएको छ नि।
नोट
तपाईँले मजासँग डाउनलोड, मैले अहिले यो मेरो पिडिएफलाई क्याम स्क्यानरमा कन्भर्ट गरेर अनि मैले बल्ल तपाईँलाई नोटहरू पठाउँदैछु, ठिक छ।
मैले
मैले के हो त भने मेरो विद्यार्थीले जहिले पनि नोट बनाउनु पर्छ भन्ने, ठिक छ क्या साथीहरू, बुझ्नु भएको छ, ठिक छ। नत्र भने यो नोट चोरी भएर देशभरि कहाँबाट कहाँ पुग्छ मलाई थाहा छ, ठिक छ। त्यही भएर तपाईँलाई कहिले काहीँ रिस उठ्छ होला, कहिले काहीँ तपाईँलाई रिस उठ्छ होला, यो सरले नोट पनि पिडिएफ दिन्न भन्छ होला।
पनि पिडिएफ दिन्न भन्छ यो पिडिएफ त धेरै टाढोको
यो पिडिएफ त धेरै टाढोको विषय हो। तपाईँले यो नोटहरूलाई लाएर खाने हो, बुझ्नु भएको छ नि।
बुझ्नु भएको छ नि,
तपाईँले रोटी खानुहुन्छ नि, हो त्यही रोटी खाने तरिकाले खाने, ठिक छ।
बुझ्नु पर्यो
त्यो भएर यहाँले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने यसरी तपाईँले गर्ने होइन है।
हितको लागि
तपाईँलाई मैले तपाईँहरूको हितको लागि गरेको साथी, मलाई त केही छैन। तपाईँलाई कम्ती मैले यसरी नोट पठाएँ भने तपाईँलाई कम्तीमा चाहिँ मजासँग सार्नुहुन्छ, तपाईँले फोटोकपी गर्न जान भ्याउनुहुन्न, त्यसपछि फोटोकपी तपाईँलाई पैसा बच्छ, अनि आफ्नो नोट अनि मजासँग तपाईँलाई बुझिन्छ, बुझ्नु भएको छ, ठिक छ।
अनिवार्य तपाईँलाई मैले अगाडि भने, कहिलेकाहीँ तपाईँलाई रिस पनि उठ्छ,
त्यो भएर के हो त भने तपाईँहरू अनिवार्य तपाईँलाई मैले अगाडि भने कहिलेकाहीँ तपाईँलाई रिस पनि उठ्छ, स्वाभाविक कुरा हो। सरले चाहिँ नोटै पठाउँदैन यार अनि भन्ने हुन्छ होला, बुझ्नु भएको छ, ठिक छ।
ठिक छ तपाईँहरू
त्यो भएर के हो त नोट मैले तपाईँहरू हितको लागि गरेँ, मेरो हितको लागि केही पनि होइन है। मैले तपाईँहरू जस्ता दुनियाँका थुप्रो विद्यार्थीहरू पढाउँछु, त्यो भएर चाहिँ किनभने तपाईँलाई बागमतीमा रिटर्न छ, कर्णालीमा रिटर्न छ, बुझ्नु भएको छ, ठिक छ। अब सबै ठाउँमा के हो त भन्नुहुन्छ भने यही तरिकाले तपाईँलाई रिटर्न आउन बित्तिकै त अनि तपाईँले मिलाउनु पर्यो नि त। पहिला भनेको त ह्यान्डराइटिङ राम्रो चाहियो नि, मलाई ह्यान्डराइटिङ राम्रो चाहियो नि, ठिक छ। त्यो भएर के हो त भन्नुहुन्छ भने ह्यान्डराइटिङको लागि भए पनि तपाईँले नोट अनिवार्य एउटा।
अर्को भने के हो त
अर्को भने के हो त भने नोट बुझ्नु भएको छ, ठिक छ।
आफूले बनाएको
आफूले बनाएको नोट तपाईँले मजासँग बुझिन्छ, बुझ्नु भएको छ, ठिक छ।
तपाईँले मजासँग
है, आफूले बनाएको नोट तपाईँले मजासँग बुझिन्छ, यो कुरा नबिर्सिनु पर्यो है त। ठिक छ, ठिक छ।
अब एकचोटि हेरौँ है त, म तपाईँलाई अगाडि भने, इकोनो सबै
अब एकचोटि हेरौँ है त। अब एकचोटि म तपाईँलाई अगाडि भने, अब म तपाईँलाई इकोनो सबै कुरा मैले नोटहरू अहिले तुरन्त नोटहरू पठाइदिएको छु, हेर्नुहोस् त है। अनि
मैले तपाईँलाई अहिलेसम्म
छु, ठिक छ, पठाएको छु, ठिक छ।
सबै नोटहरू अब यो तपाईँले यो च्याटहरू बुझ्नु
अब यो तपाईँले यो च्याटहरू बुझ्नु भएको छैन, कृपया तपाईँहरू च्याट नगरिदिनु होला है, तपाईँहरू कृपया च्याट नगरिदिनु होला, बुझ्नु भएको छ, ठिक छ है। च्याट नगरिदिनु, सहिलो स्क्रिन सेयर गरौँ अब। ल ठिक छ, ल ठिक छ।
इकोनोमिक्सको नोट भोलिबाट
इकोनोमिक्सको नोट भोलिबाट तपाईँले सबैजनाले आज तपाईँलाई मलाई भन्नुहोस् त तपाईँहरूको पेज नबुझिने कुनै समस्या छ?
नबुझिने कुनै समस्या
च्याट गर्नुहोस् त, नबुझिने कुनै समस्या छ पेजहरू?
नबुझिने कुनै समस्या छ? कुनै पनि
नबुझिने कुनै समस्या छ? कुनै पनि समस्या छैन।
ल भन्नुहोस् त, पेजहरू नबुझिने कुनै समस्या छ?
पेजहरू नबुझिने कुनै समस्या छ भने तपाईँले मलाई
मजासँग भन्नुहोस् त। छैन, ठिक छ। सबैजनाले
छैन, ठिक छ। सबैजनाले भन्नुहोस्, सबैजनाले।
ल ठिक छ,
ल ठिक छ,
ल ठिक छ। छैन भन्नु भएको छ, नोटहरू सार्दा गाह्रो परेको
ल ठिक छ, छैन भन्नु भएको छ। तपाईँलाई के छ? नोटहरू सार्दा गाह्रो परेको छ?
पठाउँदा चित्त
मैले तपाईँलाई नोटहरू पठाउँदा चित्त बुझेको छैन, मलाई भन्नुहोस् त।
ल भन्नुहोस् त। मैले तपाईँलाई
ल भन्नुहोस् त। मैले तपाईँलाई नोटहरू पठाउँदा तपाईँलाई चित्त बुझेको छैन भन्नुहोस् त।
छैन भन्नुहोस् त। यस्तो हुन्छ क्या
यस्तो हुन्छ क्या तपाईँलाई के हो त भने विद्यार्थी जीवनमा जहिले पनि अलिकति अप्ठ्यारो हुनै पर्छ कि साथीहरू, बुझ्नु भएको छ नि। अलिकति अप्ठ्यारो भएन भने कम्तीमा तपाईँले आफ्नो मजाको नोट बनाउँछ। मैले तपाईँलाई पिडिएफ फाइल दिएँ, मैले तपाईँलाई वर्ड फाइल दिएँ भने तपाईँले प्रिन्ट आउट गर्नुहुन्छ, प्रिन्ट आउट गरिसकेपछि नोट त हो भन्नुहुन्छ, बुझ्नु भएको छ, ठिक छ। अब त्यसले के हो त भन्नुहुन्छ भने तपाईँलाई पढ्ने जान लाग्दैन, मैले तपाईँलाई पठाएको छु नि, मेरो ह्यान्डराइटिङ नोट पठाएको छु क्या, बुझ्नु भएको छ, मेरो ह्यान्डराइटिङ नोट पठाएको छु त्यो भएर के हो त भन्नुहुन्छ भने है, त्यो भएर मैले तपाईँलाई मजासँग त्यो भएर मैले तपाईँलाई मजासँग के हो त भने ह्यान्ड नोट पठाएको छु, बुझ्नु भएको छ, ठिक छ।
भन्नुहुन्छ भने
तपाईँलाई मैले फोटोकपी दिन्थेँ भने तपाईँलाई पढ्नै मन लाग्थेन, किनभने मैले बिएससी पढ्दा, आइसी पढ्दा मैले पनि पढेर आएको छु साथीहरू। सरले फोटोकपी दियो भने पटक्कै पढ्न मन लाग्दैन, पटक्कै पढ्न मन लाग्दैन, बुझ्नु भएको छ, ठिक छ। मनबाट पढौँ पढौँ मन लाग्दैन, बुझ्नु भएको छ, ठिक छ। अनि आज पढौँला भोलि पढौँला भन्ने हुन्छ, पढ्ने मनै लाग्दैन, ठिक छ है। त्यो भएर के भन्नुहुन्छ भने है, त्यो भएर के भन्नुहुन्छ भने एकदमै तपाईँले ख्याल गरिदिनु होला है, एकदम तपाईँले ख्याल गरिदिनु होला। अनि सबैजनाले है, सबैजनाले चाहिँ नोट मजासँग चाहिँ तपाईँले सार्ने र त्यसो नबुझेको कुरा मलाई मजासँग सोधौँ न, किन हतार छ त क्लास भने बागमतीको इक्जाम बुझ्नु भएको छ, ठिक छ। तपाईँलाई बागमतीको इक्जाम के हो त भन्नुहुन्छ भने अहिले तत्कालै बागमतीको इक्जाम हुँदैन, रोकिन्छ। प्रदेश नम्बर 1 मा तपाईँलाई मुद्दा परेको छ, बुझ्नु भएको छ, ठिक छ। अनि भने अहिले तत्काल हुने भनेको लुम्बिनी हो, बुझ्नु भएको छ, ठिक छ। अनि सुदूरपश्चिम फिक्स भएको छैन, हामी बिस्तारै पाना बिस्तारै जाउँ न, के हो है, क्लियर छैन भनाउनु भएको छ, तपाईँले डाउनलोड गर्नु मजासँग क्लियर देखिन्छ, ठिक छ है।
क्लियर छैन भनाउनु तपाईँले डाउनलोड एक्सटेन्सन पनि पेज नम्बर अनुसार, यो
एक्सटेन्सन पनि पेज नम्बर अनुसार यो पनि म पठाइदिन्छु तपाईँलाई, बुझ्नु भएको छ। एक्सटेन्सन पनि म तपाईँलाई पेज नम्बर अनुसार नै पठाइदिउँला है त।
ल ठिक छ,
ल ठिक छ।
लेख्दा लेख्दै पनि धेरै कुरा आउँछ,
लेख्दा लेख्दै पनि धेरै कुरा आउँछ। अस्मिनकार एकदम राम्रो कुरा गर्नुभयो।
धेरै कुरा
तपाईँ लेख्दै जानुहुन्छ भने धेरै कुरा पनि तपाईँलाई आइरहेको हुन्छ क्या, बुझ्नु भएको छ, ठिक छ है।
सबै कुरोमा
त्यो भएर मैले तपाईँलाई सबै कुरोमा चाहिँ नोटहरू पठाएको, सबै कुरोमा पठाएको छ, हेर्नुहोस् त। अनि मैले टपडा कुनै पनि छैन
मैले टपडा कुनै पनि छैन, है।
है।
एउटा फोटाले आज क्लास हुँदैन
एउटा फोटाले आज क्लास हुँदैन भनेर भन्नुभएको छ।
यति गर्यो भने
अब के भन्नु भन्नुहोस् त, यति गर्यो भने ल ठिक छ, ल ठिक छ।
म नबुझिने पेजमा
म नबुझिने पेजमा के अरे रन्जु खड्का नाप पनि होला, नबुझिने पेजमा म पनि सचक छु नि फेरि, किनभने तपाईँलाई दुःख दिने मात्र मेरो नियत होइन नि, होइन र भने ठिक छ।
यति नोट त तपाईँले
है। अब यति नोट त तपाईँले मजासँग पढ्न सक्नुहुन्छ क्या, मजासँग पढ्न सक्नुहुन्छ, बुझ्नु भएको छ नि।
फाल्न पनि
यति नोट त घोकेर फाल्न पनि सक्नुहुन्छ क्या, बुझ्नु भएको छ, ठिक छ। तपाईँलाई यही मैले पिडिएफ दिन्थेँ भने तपाईँलाई कति गाह्रो हुन्थ्यो।
जम्मा 29वटा मात्रै हो, जम्मा
जम्मा 29वटा मात्रै हो, जम्मा 29वटा पेज मात्रै हो है।
40 एजको लुम्बिनीको
40 एजको लुम्बिनीको फोर्थको चाहिँ फिक्स भएको छैन नि त, 40 एज तपाईँलाई फिक्सै भएको छैन, फिक्स भएको छैन
छैन, है।
है ठिक छ, ठिक छ।
प्रदेश नम्बर 1 को चाहिँ मुद्दा पऱ्यो,
प्रदेश नम्बर 1 को चाहिँ मुद्दा पऱ्यो, त्यो पनि मुद्दा फाइनल निचोड आएको है।
अनि
अनि
ठिक छ है, त्यो भएर के हो त हुनुहुन्छ भने,
ठिक छ। त्यो भएर के हो त हुनुहुन्छ भने तब फाइनल र फाइनल निचोड आइसकेपछि के हुन्छ त हुनुहुन्छ भने मैले अहिले तपाईँलाई ठ्याक्कै के हुन्छ भन्न मैले सकिनँ।
छैन, फाइनल निचोड आइसकेपछि के हुन्छ त्यो भएर के हुनुहुन्छ भने फाइनल निचोड
त्यो भएर के हुनुहुन्छ भने फाइनल निचोड आएको छैन, फाइनल निचोड आइसकेपछि बल्ल चाहिँ हो।
चाहिँ हो, यति गरौँ, सरले माइक छोड स्क्रिन सेयर गरौँ,
ल ठिक छ, यिनी कुरा हामी यति गरौँ। सरले माइक छोड स्क्रिन सेयर गरौँ।
ल ठिक छ, अब हामी
ल ठिक छ, अब हामी एकदम बुझ्नु होला, एकदम बुझ्नु होला, एकदम बुझ्नु होला,
अर्थशास्त्र एकदम तपाईँले बुझ्नु होला, एकदम तपाईँले बुझ्नु होला।
अब यो अर्थशास्त्र एकचोटि हेरौँ, अब यो अर्थशास्त्र कुरा गरेको छ, यो अर्थशास्त्रमा के छ भन्नुहुन्छ भने यो अर्थशास्त्रमा के छ एकचोटि हेर्नु होला तपाईँले चाहिँ।
एकचोटि हेर्नु जस्तै यो परिभाषा कुरा गरेको छ नि,
जस्तै यो परिभाषा कुरा गरेको छ नि, म तपाईँलाई कन्सेप्टहरू क्लियर बनाउन जान्छु, बिस्तारै जाउँ न, बुझेर पढौँला, केही छैन, एक अनुसार बुझेर पढ्ने विषय नै हो।
पढ्ने विषय नै हो, अब हेरौँ है त, अब
अब हेरौँ है त, अब तपाईँलाई कहिलेकाहीँ यो एडम म अरू केही पनि भन्दिनँ, परिभाषा आफै हेर्नु होला, म सिधै यताबाट जान्छु अनि एडम स्मिथको 1776 को परिभाषातिर जान्छु म।
तपाईँलाई के भन्न सोध्छ अब एडम
तपाईँलाई के भन्न सोध्छ अब एडम स्मिथले के भनेको हुन्छ भने बुझ्नु भएको छ, ठिक छ। एडम स्मिथले के भनेका हुन्छ भन्नुहुन्छ भने मान्छेको सम्पूर्ण आवश्यकताहरू बुझ्नु भएको छ नि, मान्छेको सम्पूर्ण चाहनाहरू बुझ्नु भएको छ, ठिक छ। तपाईँले अब चाहिँ च्याट नगरिदिनु, म लास्ट मात्रै गरिदिनु है त, म लास्ट मात्रै गरिदिनु है तपाईँहरूले च्याटहरू
है।
के हो भन्नुहुन्छ भने सम्पूर्ण आवश्यकताहरू, मान्छेका सम्पूर्ण चाहनाहरू पैसाबाट मात्रै सम्पन्न हुन्छ भनेको छ।
के हो भन्नुहुन्छ भने मान्छेका चाहिँ सम्पूर्ण आवश्यकताहरू, मान्छेका सम्पूर्ण चाहनाहरू पैसाबाट मात्रै सम्पन्न हुन्छ भनेको छ।
बुझ्नु भएको छ, ठिक छ।
बुझ्नु भएको छ, ठिक छ।
पैसाबाट मात्रै सम्पन्न हुन्छ।
पैसाबाट मात्रै सम्पन्न हुन्छ।
तपाईँसँग पैसा छ भने संसार छ, पैसा छैन भने केही पनि छैन भनेको छ।
तपाईँसँग पैसा छ भने संसार छ, पैसा छैन भने केही पनि छैन भनेको छ।
बुझ्नु भएको छ, ठिक छ।
बुझ्नु भएको छ, ठिक छ।
तपाईँसँग पैसा छ भने तपाईँले संसार किन्न पाउनुहुन्छ, तपाईँसँग पैसा छैन भने केही पनि किन्न पाउनुहुन्न भनेर कसले भनेका हुन्?
तपाईँसँग पैसा छ भने तपाईँले संसार किन्न पाउनुहुन्छ, तपाईँसँग पैसा छैन भने केही पनि किन्न पाउनुहुन्न भनेर कसले भनेका हुन्?
एडम स्मिथले। बुझ्नु भएको छ, कसले भनेका हुन्?
एडम स्मिथले। बुझ्नु भएको छ, कसले भनेका हुन्?
एडम स्मिथले, ठिक छ।
एडम स्मिथले, ठिक छ।
अर्को चाहिँ के हो त भने बुझ्नु भएको छ, ठिक छ।
अर्को चाहिँ के हो त भने बुझ्नु भएको छ, ठिक छ।
अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने अर्थशास्त्रका पिताको कुरा गरेको छु, बुझ्नु भएको छ, ठिक छ।
अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने अर्थशास्त्रका पिताको कुरा गरेको छु, बुझ्नु भएको छ, ठिक छ।
है, मैले अर्थशास्त्रका पिताको कुरा देखाएको छु, ठिक छ।
है, मैले अर्थशास्त्रका पिताको कुरा देखाएको छु, ठिक छ।
है, त्यो भएर के हो तपाईँलाई के भन्न सोध्छ भने अर्थशास्त्रका पिता भनेर केलाई चिनिन्छ भन्न सोध्छ, बुझ्नु भएको छ, ठिक छ।
है, त्यो भएर के हो तपाईँलाई के भन्न सोध्छ भने अर्थशास्त्रका पिता भनेर केलाई चिनिन्छ भन्न सोध्छ, बुझ्नु भएको छ, ठिक छ।
त्यति बेला के हो त भन्नुहुन्छ भने एडम स्मिथलाई चिनिन्छ, केलाई चिनिन्छ भन्न बित्तिकै एडम स्मिथलाई चिनिन्छ भन्ने कुरा नबिर्सिनु पर्यो।
त्यति बेला के हो त भन्नुहुन्छ भने एडम स्मिथलाई चिनिन्छ, केलाई चिनिन्छ भन्न बित्तिकै एडम स्मिथलाई चिनिन्छ भन्ने कुरा नबिर्सिनु पर्यो।
फेरि तपाईँलाई सोध्छ साथीहरू, तपाईँलाई के भन्न सोध्छ भने तपाईँलाई ध्यान दिनु होला, तपाईँलाई के भन्न सोधिन्छ त भने economics is the wealth of nation, बुझ्नु भएको छ, ठिक छ।
फेरि तपाईँलाई सोध्छ साथीहरू, तपाईँलाई के भन्न सोध्छ भने तपाईँलाई ध्यान दिनु होला, तपाईँलाई के भन्न सोधिन्छ त भने economics is the wealth of nation, बुझ्नु भएको छ, ठिक छ।
के हो? Economics is the wealth of nation चाहिँ कुन अर्थशास्त्रीको परिभाषा भन्न सोध्छ, ठिक छ।
के हो? Economics is the wealth of nation चाहिँ कुन अर्थशास्त्रीको परिभाषा भन्न सोध्छ, ठिक छ।
त्यति बेला के हो त भन्नुहुन्छ भने एडम स्मिथको परिभाषा हो के को?
त्यति बेला के हो त भन्नुहुन्छ भने एडम स्मिथको परिभाषा हो के को?
एडम स्मिथको परिभाषा हो भन्ने कुरा नबिर्सिनु, ठिक छ।
एडम स्मिथको परिभाषा हो भन्ने कुरा नबिर्सिनु, ठिक छ।
अर्को पनि तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने, अर्को तपाईँलाई के भन्न सोध्छ भने तपाईँलाई चाहिँ अनि एडम स्मिथलाई चाहिँ मैले भनिहालेँ फादर अफ इकोनोमिक्स भनेर केलाई चिनिन्छ भन्न सोध्छ, यही एडम स्मिथलाई हो भन्ने कुरा नबिर्सिनु होला।
अर्को पनि तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने, अर्को तपाईँलाई के भन्न सोध्छ भने तपाईँलाई चाहिँ अनि एडम स्मिथलाई चाहिँ मैले भनिहालेँ फादर अफ इकोनोमिक्स भनेर केलाई चिनिन्छ भनेर सोध्छ, यही एडम स्मिथलाई हो भन्ने कुरा नबिर्सिनु होला।
अर्को तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने एडम स्मिथले चाहिँ आफ्नो परिभाषा कहिले प्रकाश गरे भन्ने बित्तिकै 1976मा कहिले 1976 भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु होला, ठिक छ।
अर्को तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने एडम स्मिथले चाहिँ आफ्नो परिभाषा कहिले प्रकाश गरे भन्ने बित्तिकै 1976मा कहिले 1976 भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु होला, ठिक छ।
यहाँ योभन्दा चाहिँ अर्को कुरा तपाईँलाई केही भनेको छैन, एकचोटि हेरौँ है, यस्तै कुरा भनेको छ, एकचोटि हेरौँ है त।
यहाँ योभन्दा चाहिँ अर्को कुरा तपाईँलाई केही भनेको छैन, एकचोटि हेरौँ है, यस्तै कुरा भनेको छ, एकचोटि हेरौँ है त।
हेर्नुहोस् त, ए पहिलो बुझाइनुहोस् त, मानिसको सम्पन्नता लागि आवश्यक पर्ने हेर्नुहोस् त, अनि मानिसको आफ्नो आवश्यकता पूर्ति गर्न बुझ्नु भएको छ नि, आवश्यकता धनद्वारा नै पूर्ति हुन्छ भनेर धनलाई जोड दिएका छन्, मैले भन्नु परेन।
हेर्नुहोस् त, ए पहिलो बुझाइनुहोस् त। मानिसको सम्पन्नता लागि आवश्यक पर्ने हेर्नुहोस् त, अनि मानिसको आफ्नो आवश्यकता पूर्ति गर्न बुझ्नु भएको छ नि, आवश्यकता धनद्वारा नै पूर्ति हुन्छ भनेर धनलाई जोड दिएका छन्, मैले भन्नु परेन।
अर्को यो पनि मैले तपाईँलाई भनिहालेँ, हेर्नुहोस् त, एडम स्मिथलाई अर्थशास्त्रका पिता अथवा फादर अफ इकोनोमिक्स भनेर भनिन्छ, बुझिहाल्नुहुन्छ।
अर्को यो पनि मैले तपाईँलाई भनिहालेँ, हेर्नुहोस् त, एडम स्मिथलाई अर्थशास्त्रका पिता अथवा फादर अफ इकोनोमिक्स भनेर भनिन्छ, बुझिहाल्नुहुन्छ।
अर्को एडम स्मिथले आफ्नो परिभाषा, मैले अगाडि भने नि, पैसा छ भने तपाईँसँग संसार किन्न पाइन्छ, पैसा छैन भने केही पनि किन्न पाइँदैन भनेर एडम स्मिथले भनेका हुन्, ठिक छ।
अर्को एडम स्मिथले आफ्नो परिभाषा मैले अगाडि भने नि, पैसा छ भने तपाईँसँग संसार किन्न पाइन्छ, पैसा छैन भने केही पनि किन्न पाइँदैन भनेर एडम स्मिथले भनेका हुन्, ठिक छ।
अर्को हेर्नुहोस् त, यो तपाईँलाई सोधेको छ, हेर्नुहोस् त, तपाईँलाई एडम स्मिथले आफ्नो परिभाषालाई केलाई भन्ने बित्तिकै धनलाई जोड दिए के हो भन्ने बित्तिकै धनलाई जोड गरेका भन्ने कुरा नबिर्सिनु पर्यो है।
अर्को हेर्नुहोस् त, यो तपाईँलाई सोधेको छ, हेर्नुहोस् त, तपाईँलाई एडम स्मिथले आफ्नो परिभाषालाई केलाई भन्ने बित्तिकै धनलाई जोड दिए के हो भन्ने बित्तिकै धनलाई जोड गरेका भन्ने कुरा नबिर्सिनु पर्यो है।
यहाँ हेर्नुहोस् त, 1776 एडी छ, किन तपाईँ 1900 भन्दै हुनुहुन्छ?
यहाँ हेर्नुहोस् त, 1776 एडी छ, किन तपाईँ 1900 भन्दै हुनुहुन्छ?
अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, अर्को यो तपाईँलाई कहिलेकाहीँ सोध्छ है, तपाईँलाई के भन्न सोध्छ भने एडम स्मिथले के भन्ने बित्तिकै 18औं शताब्दीमा के हो, 18औं शताब्दीमा बुद्ध महासन के हो, 18औं शताब्दीमा अनि आफ्नो पुस्तक कुन मार्फत भन्न बित्तिकै हेर्नुहोस् त, एन इन्क्वायरी बुझ्नु हेर्नुहोस् त, an inquiry into the nature and causes of wealth nation मार्फत जोड दिएका भन्ने कुरा नबिर्सिनु होला।
अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, अर्को यो तपाईँलाई कहिलेकाहीँ सोध्छ है, तपाईँलाई के भन्न सोध्छ भने एडम स्मिथले के भन्न बित्तिकै 18औं शताब्दीमा के हो, 18औं शताब्दीमा बुद्ध महासन के हो, 18औं शताब्दीमा अनि आफ्नो पुस्तक कुन मार्फत भन्न बित्तिकै हेर्नुहोस् त, एन inquiry बुझ्नु हेर्नुहोस् त, an inquiry into the nature and causes of wealth nation मार्फत जोड दिएका भन्ने कुरा नबिर्सिनु होला।
यो अगाडि मैले त भनेको छु, के भनेको छ?
यो अगाडि मैले त भनेको छु, के भनेको छ?
Economics is the wealth of science कुन अर्थशास्त्रको परिभाषा हो भन्न सोधेको छ, त्यति बेला के को एडम स्मिथको परिभाषा हो भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त, ठिक छ।
Economics is the wealth of science कुन अर्थशास्त्रको परिभाषा हो भन्न सोधेको छ, त्यति बेला के को एडम स्मिथको परिभाषा हो भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त, ठिक छ।
एडम स्मिथको परिभाषा यति पढ्ने।
एडम स्मिथको परिभाषा यति पढ्ने।
अब हेर्नुहोस् त, अब यति गरी चाहिँ मार्शलले के भने हेर्नुहोस् है, मार्शलले के भने त भन्नुहुन्छ भने बुझ्नु भएको छ, ठिक छ।
अब हेर्नुहोस् त, अब यति गरी चाहिँ मार्शलले के भने हेर्नुहोस् है, मार्शलले के भने त भन्नुहुन्छ भने बुझ्नु भएको छ, ठिक छ।
मार्शलले के भनेको एकचोटि हेर्नु होला।
मार्शलले के भनेको एकचोटि हेर्नु होला।
एडम स्मिथले के भने त भन्नुहुन्छ भने सबै कुरा पैसा भने बुझ्नु भएको छ के भने सबै कुरा पैसा भने, ठिक छ है।
एडम स्मिथले के भने त भन्नुहुन्छ भने सबै कुरा पैसा भने बुझ्नु भएको छ के भने सबै कुरा पैसा भने, ठिक छ है।
एउटा कुरा, अर्को कुरा के हो त भन्नुहुन्छ भने, अर्को कुरा के हो त भन्नुहुन्छ भने सबै कुरा चाहिँ पैसा भने अर्को चाहिँ अब एडम स्मिथ पछि चाहिँ तपाईँलाई कसले त भन्नुहुन्छ भने मार्शलले के भन्नुहुन्छ है, मार्शलले के भने त भन्नुहुन्छ भने, ठिक छ है।
एउटा कुरा, अर्को कुरा के हो त भन्नुहुन्छ भने, अर्को कुरा के हो त भन्नुहुन्छ भने सबै कुरा चाहिँ पैसा भने अर्को चाहिँ अब एडम स्मिथ पछि चाहिँ तपाईँलाई कसले त भन्नुहुन्छ भने मार्शलले के भन्नुहोस् है, मार्शलले के भने त भन्नुहुन्छ भने, ठिक छ है।
मार्शलले के भने त भने ध्यान दिनु होला मार्शलले चाहिँ।
मार्शलले के भने त भने ध्यान दिनु होला मार्शलले चाहिँ।
अब बुझ्नु भएको छ, ठिक छ।
अब बुझ्नु भएको छ, ठिक छ।
तैँले पैसा त कमाइस्, बुझ्नु भएको छ, ठिक छ।
तैँले पैसा त कमाइस्, बुझ्नु भएको छ, ठिक छ।
तपाईँलाई यसरी भन्छ हेर्नुहोस् त, अनि तैँले पैसा त कमाइस्, तँलाई सेटिस्फाई छैन, तँलाई सन्तुष्टि छैन, बुझ्नु भएको छ, ठिक छ।
तपाईँले यसरी भन्छ हेर्नुहोस् त, अनि तैँले पैसा त कमाइस्, तँलाई सेटिस्फाई छैन, तँलाई सन्तुष्टि छैन, बुझ्नु भएको छ, ठिक छ।
हो, यसको बारे पनि अध्ययन एडम स्मिथले नै के अरे इकोनोमिक्सले गर्छ भनेको छ, ठिक छ।
हो, यसको बारे पनि अध्ययन एडम स्मिथले नै के अरे इकोनोमिक्सले नै गर्छ भनेको छ, ठिक छ।
जस्तै तपाईँले याद गर्नुभएको छ नि, कुनै मान्छेले के गर्छ त भन्नुहुन्छ भने, कुनै
जस्तै तपाईँले याद गर्नुभएको छ नि, कुनै मान्छेले मान्छे हो के हो त भने सन्तुष्टिको बारेमा अध्ययन कसले गर्छ भन्दाखेरि चाहिँ यही चाहिँ एडम स्मिथले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सनु एउटा कुरा ठिक छ।
अध्ययन कसले गर्छ भन्दाखेरि चाहिँ यही चाहिँ एडम स्मिथले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सनु एउटा कुरा ठिक छ। अब अर्को म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँलाई आज मजासँग बुझ्नुहुन्छ।
अब अर्को म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँलाई आज मजासँग बुझ्नुहुन्छ।
एउटा कस्तो भएछ त भन्नुहुन्छ भने क्या, एउटा कस्तो भएछ त भन्नुहुन्छ, एउटा
एउटा कस्तो भएछ त भन्नुहुन्छ भने क्या, एउटा कस्तो भएछ त भन्नुहुन्छ, एउटा कस्तो भएछ त भन्नुहुन्छ भने, एउटा कस्तो भएछ त भन्नुहुन्छ भने, एउटा मान्छेले चाहिँ छैटौँ पुस्तासम्म चाहिँ खाने सम्पत्ति कमाएछ र छैटौँ पुस्तासम्म खाने सम्पत्ति कमाइसकेपछि अनि उसलाई के भएछ त भन्नुहुन्छ भने, अब सातौँ पुस्ताले खाने सम्पत्ति कसरी कमाउने भनेर चाहिँ बुझ्नु भएको छ नि।
खाने सम्पत्ति कमाएछ र छैटौँ पुस्तासम्म खाने सम्पत्ति कमाइसकेपछि अनि उसलाई के भएछ त भन्नुहुन्छ भने, अब सातौँ पुस्ताले खाने सम्पत्ति कसरी कमाउने भनेर चाहिँ बुझ्नु भएको छ नि। उसलाई के हो त भने निद्रा लागेन छ।
उसलाई के हो त भने निद्रा लागेन छ।
अब म मर्नेभन्दा अगाडि चाहिँ सातौँ पुस्तालाई खाने सम्पत्ति कमाएर मर्छु भनेर अनि उसले सपना देखेको छ।
अब म मर्नेभन्दा अगाडि चाहिँ सातौँ पुस्तालाई खाने सम्पत्ति कमाएर मर्छु भनेर अनि उसले सपना देखेको छ।
र सपना देखिसकेपछि के हो त भन्नुहुन्छ भने है, अनि सपना देखिसकेपछि पनि के हो त भन्नुहुन्छ भने ख्याल गर्नु होला।
र सपना देखिसकेपछि के हो त भन्नुहुन्छ भने है, अनि सपना देखिसकेपछि पनि के हो त भन्नुहुन्छ भने ख्याल गर्नु होला।
अनि उसलाई चाहिँ रात दिन कहिले पनि निद्रा लागेन छ।
अनि उसलाई चाहिँ रात दिन कहिले पनि निद्रा लागेन छ।
अनि निद्रा नलागिसकेपछि के हो त भन्नुहुन्छ भने ठिक छ है।
अनि निद्रा नलागिसकेपछि के हो त भन्नुहुन्छ भने ठिक छ है।
अनि त्यसपछि निद्रा नलागिसकेपछि उसलाई के भएछ त भन्नुहुन्छ भने निद्रा नलागिसकेपछि चाहिँ अनि वरिपरिको मान्छेलाई सोधेछ, बुझ्नु भएको छ, ठिक छ।
अनि त्यसपछि निद्रा नलागिसकेपछि उसलाई के भएछ त भन्नुहुन्छ भने निद्रा नलागिसकेपछि चाहिँ अनि वरिपरिको मान्छेलाई सोधेछ, बुझ्नु भएको छ, ठिक छ।
अनि वरिपरिको मान्छेलाई सोधिसकेपछि के हो त भन्नुहुन्छ भने है, अनि त्यसपछि उसले के भनेछ भने फलानु ठाउँमा एउटा ज्योतिष छ र फलानु ठाउँमा ज्योतिष भइसक्यो के हो त भने त्यो ज्योतिषलाई गएर बुझ्नु भएको छ, ठिक छ।
अनि वरिपरिको मान्छेलाई सोधिसकेपछि के हो त भन्नुहुन्छ भने है, अनि त्यसपछि उसले के भनेछ भने फलानु ठाउँमा एउटा ज्योतिष छ र फलानु ठाउँमा ज्योतिष भइसक्यो के हो त भने त्यो ज्योतिषलाई गएर बुझ्नु भएको छ, ठिक छ।
त्यो ज्योतिषलाई गएर चाहिँ यसको बारेमा हेराउनुहोस्, तपाईँलाई ठिक हुन्छ भनेछन्।
त्यो ज्योतिषलाई गएर चाहिँ यसको बारेमा हेराउनुहोस्, तपाईँलाई ठिक हुन्छ भनेछन्।
अब ज्योतिष कहाँ हेराउन गइसकेपछि बुझ्नु भएको छ, ठिक छ।
अब ज्योतिष कहाँ हेराउन गइसकेपछि बुझ्नु भएको छ, ठिक छ।
अब ज्योतिष कहाँ हेराउन गइसकेपछि के भयो त भन्नुहुन्छ भने ज्योतिष कहाँ हेराउन गइसकेपछि ज्योतिषले के भनेको छ भने यो फलानु ठाउँमा चाहिँ सबैभन्दा के अरे फलानु ठाउँमा चाहिँ अनि एउटा गरिब मान्छे छ, त्यो गरिब मान्छेलाई चाहिँ तपाईँले 84 आइटमका चाहिँ खानेकुराहरू बुझ्नु भएको छ, ठिक छ, लिएर खुवाउनु भयो भने 84 आइटमका चाहिँ खानेकुरा लिएर खुवाउनु भयो भने अनि त्यसपछि तपाईँले चाहिँ छैटौँ पुस्तालाई चाहिँ सम्पत्ति कमाउनु भएको छ, सातौँ पुस्तालाई खाने चाहिँ अनि तपाईँले कमाउनुहुन्छ भनेको छ, ठिक छ।
अब ज्योतिष कहाँ हेराउन गइसकेपछि के भयो त भन्नुहुन्छ भने ज्योतिष कहाँ हेराउन गइसकेपछि ज्योतिषले के भनेको छ भने यो फलानु ठाउँमा चाहिँ सबैभन्दा के अरे फलानु ठाउँमा चाहिँ अनि एउटा गरिब मान्छे छ, त्यो गरिब मान्छेलाई चाहिँ तपाईँले 84 आइटमका चाहिँ खानेकुराहरू बुझ्नु भएको छ, ठिक छ, लिएर खुवाउनु भयो भने 84 आइटमका चाहिँ खानेकुरा लिएर खुवाउनु भयो भने अनि त्यसपछि तपाईँले चाहिँ छैटौँ पुस्तालाई चाहिँ सम्पत्ति कमाउनु भएको छ, सातौँ पुस्तालाई खाने चाहिँ अनि तपाईँले कमाउनुहुन्छ भनेको छ, ठिक छ।
अब त्यसपछि ऊ गएछ, बुझ्नु भएको छ, ठिक छ।
अब त्यसपछि ऊ गएछ, बुझ्नु भएको छ, ठिक छ।
अब त्यसपछि त्यहाँ गएपछि उसले के गरेछ त भने बुझ्नु भएको छ नि, अनि उसले के गरेछ भन्नुहुन्छ भने ज्योतिषलाई हेराएछ।
अब त्यसपछि त्यहाँ गएपछि उसले के गरेछ त भने बुझ्नु भएको छ नि, अनि उसले के गरेछ भन्नुहुन्छ भने ज्योतिषलाई हेराएछ।
अब 84 आइटमका व्यञ्जनलाई खानेकुरा लिएर गएछ।
अब 84 आइटमका व्यञ्जनलाई खानेकुरा लिएर गएछ।
अनि खानेकुरा लिइसकेपछि अब गरिब मान्छे कहाँ हेर्नुहोस् त, धनाढ्य परिवारको मान्छे, अनि गरिब मान्छे कहाँ पुगेछ।
अनि खानेकुरा लिइसकेपछि अब गरिब मान्छे कहाँ हेर्नुहोस् त, धनाढ्य परिवारको मान्छे, अनि गरिब मान्छे कहाँ पुगेछ।
अनि गइसकेपछि उसले के गरेछ त भन्नुहुन्छ भने मैले चाहिँ 84 आइटम बुझ्नु भएको छ, ठिक छ।
अनि गइसकेपछि उसले के गरेछ त भन्नुहुन्छ भने मैले चाहिँ 84 आइटम बुझ्नु भएको छ, ठिक छ।
अनि के हो त भने 84 आइटमका चाहिँ अनि मैले खानेकुरा चाहिँ लिएर आइदिएको छु, बुझ्नु भएको छ, ठिक छ।
अनि के हो त भने 84 आइटमका चाहिँ अनि मैले खानेकुरा चाहिँ लिएर आइदिएको छु, बुझ्नु भएको छ, ठिक छ।
खाइदिन पर्यो हजुर भनेछ, बुझ्नु भएको छ, ठिक छ।
खाइदिन पर्यो हजुर भनेछ, बुझ्नु भएको छ, ठिक छ।
अनि खाइदिन पर्यो हजुर भनेछ। अब खाइदिन पर्यो हजुर भनेर भनिसकेपछि चाहिँ उसले के भनेछ भने मैले त आज खाना खाइसकेँ, म त आज खाँदिनँ भनेछ, बुझ्नु भएको छ, ठिक छ।
अनि खाइदिन पर्यो हजुर भनेछ। अब खाइदिन पर्यो हजुर भनिसकेपछि चाहिँ उसले के भनेछ भने मैले त आज खाना खाइसकेँ, म त आज खाँदिनँ भनेछ, बुझ्नु भएको छ, ठिक छ।
अब बुझ्नु भएको छ नि, अब यति भनेपछि उसले के भनेछ त भने बुझ्नु भएको छ, ठिक छ।
अब बुझ्नु भएको छ नि, अब यति भनेपछि उसले के भनेछ त भने बुझ्नु भएको छ, ठिक छ।
अनि उसले के भनेछ त भन्नुहुन्छ भने म आज चाहिँ बुझ्नु भएको छ, मैले आज खाना खाइसकेँ, अब चाहिँ भन भनेछ।
अनि उसले के भनेछ त भन्नुहुन्छ भने म आज चाहिँ बुझ्नु भएको छ, मैले आज खाना खाइसकेँ, अब चाहिँ भन भनेछ।
अब उसले के भनेछ भन्नुहुन्छ जो धनाढ्य परिवार छ अनि उसले आज चाहिँ खाइसक्नु भएको छ भने अनि भोलि त तपाईँले भोलि त खानु होला नि त नभए भनेछ।
अब उसले के भनेछ भन्नुहुन्छ जो धनाढ्य परिवार छ अनि उसले आज चाहिँ खाइसक्नु भएको छ भने अनि भोलि त तपाईँले भोलि त खानु होला नि त नभए भन भनेछ।
उसले के भनेछ त भन्नुहुन्छ भने ठिक छ है।
उसले के भनेछ त भन्नुहुन्छ भने ठिक छ है।
अनि है अब के हो त भन्नुहुन्छ भने भोलि खानु होला भनिसकेपछि उसले के भनेछ त भन्नुहुन्छ भने मैले आज कमाउँछु आजै खान्छु, भोलि कमाउँछु भोलि खान्छु, मैले साँधेर कहिले पनि राख्ने गरेको छैन, म यही कुरामा नै सेटिस्फाई गर्छु, म आज दुःख गर्छु आजै खान्छु, भोलि दुःख गर्छु भोलि खान्छु भनेछ।
अनि है अब के हो त भन्नुहुन्छ भने भोलि खानु होला भनिसकेपछि उसले के भनेछ त भन्नुहुन्छ भने मैले आज कमाउँछु आजै खान्छु, भोलि कमाउँछु भोलि खान्छु, मैले साँधेर कहिले पनि राख्ने गरेको छैन, म यही कुरामा नै सेटिस्फाई गर्छु, म आज दुःख गर्छु आजै खान्छु, भोलि दुःख गर्छु भोलि खान्छु भनेछ।
हेर्नुहोस् त, हो यो सेटिस्फाईको बारे पनि अध्ययन कसले गर्छ भन्ने बित्तिकै मार्शलले गर्छ भन्ने कुरा नबिर्सनुला।
हेर्नुहोस् त, हो यो सेटिस्फाईको बारे पनि अध्ययन कसले गर्छ भन्ने बित्तिकै मार्शलले गर्छ भन्ने कुरा नबिर्सनुला।
एडम स्मिथले धनको बारेमा अध्ययन गर्यो, मार्शलले के भयो सन्तुष्टिको बारेमा अध्ययन गर्यो भन्ने कुरा नबिर्सने।
एडम स्मिथले धनको बारेमा अध्ययन गर्यो, मार्शलले के भयो सन्तुष्टिको बारेमा अध्ययन गर्यो भन्ने कुरा नबिर्सने।
यस्तै कुरा भनेको छ हेर्नुहोस् त।
यस्तै कुरा भनेको छ हेर्नुहोस् त।
मानिसको सम्पन्नतालाई आवश्यक पर्ने साधनको पूर्तिको लागि गरिने क्रियाकलापको अध्ययन वा मानव कल्याण विज्ञान मैले भनिहालेँ।
मानिसको सम्पन्नतालाई आवश्यक पर्ने साधनको पूर्तिको लागि गरिने क्रियाकलापको अध्ययन वा मानव कल्याण विज्ञान मैले भनिहालेँ।
मार्शलले मानिसको भौतिक सुख प्राप्त गर्ने साधनलाई अर्थशास्त्र भनेका छन्, यो पनि मैले तपाईँलाई भनिहालेँ।
मार्शलले मानिसको भौतिक सुख प्राप्त गर्ने साधनलाई अर्थशास्त्र भनेका छन्, यो पनि मैले तपाईँलाई भनिहालेँ।
यो तपाईँलाई सोध्छ है साथीहरू, तपाईँलाई के भन्न सोध्छ?
यो तपाईँलाई सोध्छ है साथीहरू, तपाईँलाई के भन्न सोध्छ?
मार्शलले चाहिँ आफ्नो परिभाषा कहिले भन्न बित्तिकै सन् 1890मा बुझ्नु भएको छन्।
मार्शलले चाहिँ आफ्नो परिभाषा कहिले भन्न बित्तिकै सन् 1890मा बुझ्नु भएको छन्।
कुन भन्न बित्तिकै प्रिन्सिपल अफ इकोनोमिक्स मार्फत आफ्नो परिभाषा सार्वजनिक गरेछ, ठिक छ।
कुन भन्न बित्तिकै प्रिन्सिपल अफ इकोनोमिक्स मार्फत आफ्नो परिभाषा सार्वजनिक गरेछ, ठिक छ।
यो तपाईँलाई सोध्छ हेर्नुहोस् त, Economics is the study of mankind in तपाईँले यति कुरा पढ्नु पर्यो।
यो तपाईँलाई सोध्छ हेर्नुहोस् त, Economics is the study of mankind in तपाईँले यति कुरा पढ्नु पर्यो।
अर्डिनरी बिजनेस अफ लाइफ बुझ्नु भएको छ नि, अर्डिनरी बिजनेस लाइफको बारेमा अध्ययन कसले गर्छ भन्ने बित्तिकै मार्शलले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो, ठिक छ।
अर्डिनरी बिजनेस अफ लाइफ बुझ्नु भएको छ नि, अर्डिनरी बिजनेस लाइफको बारेमा अध्ययन कसले गर्छ भन्ने बित्तिकै मार्शलले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो, ठिक छ।
तपाईँले कहिलेकाहीँ सोधिन सक्छ, तपाईँलाई फादर र मोडर्न इकोनोमिक्स भने यसलाई चिनिन्छ बुझ्नु भएको छ नि, अनि एफओयुएल फलो बुझ्नु भएको छ, ठिक छ।
तपाईँले कहिले काहीँ सोधिन सक्छ, तपाईँलाई फादर र मोडर्न इकोनोमिक्स भने यसलाई चिनिन्छ बुझ्नु भएको छ नि, अनि एफओयुएल फलो बुझ्नु भएको छ, ठ
अनि यो अब यो रबिन्सको कुरा गरेको छ, रबिन्सनले अरू केही भनेन क्या साथीहरू, बुझ्नु भएको छ नि।
अब यो रबिन्सको कुरा गरेको छ, रबिन्सनले अरू केही भनेन क्या साथीहरू, बुझ्नु भएको छ नि।
एडमिसनले के भने त भन्नुहुन्छ भने पैसालाई जोड दिए, बुझ्नु भएको छ, ठिक छ, पैसालाई जोड दिए।
एडमिन स्मिथले के भने त भन्नुहुन्छ भने पैसालाई जोड दिए, बुझ्नु भएको छ, ठिक छ, पैसालाई जोड दिए।
अनि अर्को चाहिँ के हो त भने, बुझ्नु भएको छ, ठिक छ, अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने ठिक छ है।
अनि अर्को चाहिँ के हो त भने बुझ्नु भएको छ, ठिक छ। अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने ठिक छ है।
अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब रबिन्सनले के भन्यो त भने बुझ्नु भएको छ, ठिक छ है।
अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब रबिन्सनले के भन्यो त भने बुझ्नु भएको छ, ठिक छ है।
अब रबिन्सनले के भन्यो त भन्नुहुन्छ भने अब यसले चाहिँ वैकल्पिक यहाँ भनेको छ, वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन साध्य बीचको सम्बन्धको रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने विज्ञान भनेको छ।
अब रबिन्सनले के भन्यो त भन्नुहुन्छ भने अब यसले चाहिँ वैज्ञानिक यहाँ भनेको छ वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने विज्ञान भनेको छ।
हेर्नुहोस् त, यो भन्न खोजेको कस्तो चिज हो त भन्नुहुन्छ भने जस्तै हेर्नुहोस् है, तपाईँको गोजीमा के हो त भने हेर्नु होला, तपाईँलाई मानुस हेर्नुहोस् त, तपाईँको गोजीमा कति छ?
हेर्नुहोस् त, यो भन्न खोजेको कस्तो चिज हो त भन्नुहुन्छ भने जस्तै हेर्नुहोस् है, तपाईँको गोजीमा के हो त भने हेर्नु होला, तपाईँलाई मानुस हेर्नुहोस् त, तपाईँको गोजीमा कति छ?
50 रुपियाँ छ। हेर्नुहोस् त, के छ तपाईँको गोजीमा?
50 रुपियाँ छ। हेर्नुहोस् त, के छ तपाईँको गोजीमा?
50 रुपियाँ छ, ठिक छ।
50 रुपियाँ छ, ठिक छ।
अब के हो त भने बुझ्नु भएको छ नि, अब तपाईँलाई के हो त भने बेलुका भात खान मन लागेको छ।
अब के हो त भने बुझ्नु भएको छ नि, अब तपाईँलाई के हो त भने बेलुका भात खान मन लागेको छ।
हेर्नुहोस् त, बेलुका भात खान मन लागेको छ।
हेर्नुहोस् त, बेलुका भात खान मन लागेको छ।
अब बेलुका भात खाँदा बुझ्नु भएको छ, ठिक छ।
अब बेलुका भात खाँदा बुझ्नु भएको छ, ठिक छ।
अब बेलुका भात खाँदा के हुन्छ त भन्नुहुन्छ भने क्या, बुझ्नु भएको छ, ठिक छ।
अब बेलुका भात खाँदा के हुन्छ त भन्नुहुन्छ भने क्या, बुझ्नु भएको छ, ठिक छ।
अब बेलुका तपाईँलाई भात खाँदा के हुन्छ त भन्नुहुन्छ भने तपाईँको बुझ्नु भएको छ, ठिक छ।
अब बेलुका तपाईँलाई भात खाँदा के हुन्छ त भन्नुहुन्छ भने तपाईँको बुझ्नु भएको छ, ठिक छ।
भात खाँदा यहाँले के विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने, अनि बेलुका भात खाँदा कुरा गर्दैछु बुझ्नु भएको छ, ठिक छ है।
अब बेलुका भात खाँदा यहाँले के विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने, अनि बेलुका भात खाँदा कुरा गर्दैछु बुझ्नु भएको छ, ठिक छ है।
अब बेलुका भात खाँदा के हुन्छ त भन्नुहुन्छ भने, बेलुका भात खाँदा के हुन्छ त भने एकदम ख्याल गर्नु होला है।
अब बेलुका भात खाँदा के हुन्छ त भन्नुहुन्छ भने, बेलुका भात खाँदा के हुन्छ त भने एकदम ख्याल गर्नु होला है।
अब के हो त भन्नुहुन्छ, तपाईँको आवश्यकता चाहिँ हेर्नुहोस् है, फेरि म तपाईँलाई भन्छु बुझ्नु भएको छ, ठिक छ है।
अब के हो त भन्नुहुन्छ, तपाईँको आवश्यकता चाहिँ हेर्नुहोस् है, फेरि म तपाईँलाई भन्छु बुझ्नु भएको छ, ठिक छ है।
फेरि म तपाईँलाई भन्छु, तपाईँले के कुरा विचार गर्नु पर्यो त भन्नुहुन्छ भने, तपाईँको गोजीमा बुझ्नु भएको छ, ठिक छ है।
फेरि म तपाईँलाई भन्छु, तपाईँले के कुरा विचार गर्नु पर्यो त भन्नुहुन्छ भने, तपाईँको गोजीमा बुझ्नु भएको छ, ठिक छ है।
अनि तपाईँको गोजीमा के हो त भने 50 रुपियाँ छ है।
अनि तपाईँको गोजीमा के हो त भने 50 रुपियाँ छ है।
अनि तपाईँको गोजीमा 50 रुपियाँ छ, तर तपाईँलाई के हो त भन्नुहुन्छ भने भात खान मन लागेको छ, ठिक छ है।
अनि तपाईँको गोजीमा 50 रुपियाँ छ, तर तपाईँलाई के हो त भन्नुहुन्छ भने भात खान मन लागेको छ, ठिक छ है।
अनि त्यो भएर के हो त भन्नुहुन्छ भने, अब त्यो भएर के हो त भन्नुहुन्छ भने, अब तपाईँको आवश्यकता जस्तै हामीले पिठो बुझ्नु भएको छ नि, हामीले रोटी खान्छौँ नि साथीहरू, रोटीबाट पाउने स्यालेस बाहिर बुझ्नु भएको छ, ठिक छ बुझ्नु भएको छ, ठिक छ है।
अनि त्यो भएर के हो त भन्नुहुन्छ भने, अब त्यो भएर के हो त भन्नुहुन्छ भने, अब तपाईँको आवश्यकता जस्तै हामीले पिठो बुझ्नु भएको छ नि, हामीले रोटी खान्छौँ नि साथीहरू, रोटीबाट पाउने स्यालेस बाहिर है, अनि रोटीबाट पाउने स्यालेस बाहिर, अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने, भातबाट पाउने स्यालेस बाहिर एउटै कुरा हो।
अनि रोटीबाट पाउने स्यालेस बाहिर, अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने भातबाट पाउने स्यालेस बाहिर एउटै कुरा हो।
हामीले खाँदा मात्रै थोरै मिठो हो नि, होइन र भने, हामीले खाँदा मात्रै मिठो हो नि।
हामीले खाँदा मात्रै थोरै मिठो हो नि, होइन र भने, हामीले खाँदा मात्रै मिठो हो नि।
अब जिब्रोबाट के हो त भन्नु तल गइसकेपछि बुझ्नु भएको छ, ठिक छ।
अब जिब्रोबाट के हो त भन्नु तल गइसकेपछि बुझ्नु भएको छ, ठिक छ।
अब जिब्रोबाट के हो तल गइसकेपछि त अनि सबैले पाउने त्यही कार्बोहाइड्रेट हो, सबैले पाउने त्यही प्रोटिन हो, ठिक छ।
अब जिब्रोबाट के हो तल गइसकेपछि त अनि सबैले पाउने त्यही कार्बोहाइड्रेट हो, सबैले पाउने त्यही प्रोटिन हो, ठिक छ।
त्यो भएर के हो त भने यहाँले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँले के कुरा विचार गरिदिनु पर्यो त भन्नुहुन्छ भने, यहाँले के कुरा विचार गरिदिनु पर्यो त भन्नुहुन्छ भने, फेरि भन्छु तपाईँको गोजीमा 50 रुपियाँ छ, तपाईँलाई चाहिँ होइन के अरे चामल के अरे भात खान मन लागेको छ, तपाईँको आवश्यकता 50बाट भनेको पिठोलाई 50 रुपियाँ पर्छ, पिठोबाट नै तपाईँको चाहिँ समाधान हुन्छ भने के रहेछ, यसको बारे पनि अध्ययन कसले गर्दो रहेछ भन्दा भन्दाखेरि चाहिँ यही तपाईँको इकोनोमिक्सले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो, बास ठिक छ।
त्यो भएर के हो त भने यहाँले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँले के कुरा विचार गरिदिनु पर्यो त भन्नुहुन्छ भने, यहाँले के कुरा विचार गरिदिनु पर्यो त भन्नुहुन्छ भने, फेरि भन्छु तपाईँको गोजीमा 50 रुपियाँ छ, तपाईँलाई चाहिँ होइन के अरे चामल के अरे भात खान मन लागेको छ, तपाईँको आवश्यकता 50बाट भनेको पिठोलाई 50 रुपियाँ पर्छ, पिठोबाट नै तपाईँको चाहिँ समाधान हुन्छ भने के रहेछ, यसको बारे पनि अध्ययन कसले गर्दो रहेछ भन्दा भन्दाखेरि चाहिँ यही तपाईँको इकोनोमिक्सले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो, बास ठिक छ।
यही भनेको छ।
यही भनेको छ।
जस्तै जाकेटको कुरा गर्छु म फेरि तपाईँलाई, जस्तै अब अहिले त हामीसँग गर्मी सिजन छ, बुझ्नु भएको छ, ठिक छ।
जस्तै जाकेटको कुरा गर्छु म फेरि तपाईँलाई, जस्तै अब अहिले त हामीसँग गर्मी सिजन छ, बुझ्नु भएको छ, ठिक छ।
अब यो गर्मी सिजनमा के छ त भन्नुहुन्छ भने तपाईँलाई जाकेट लाउन मन छ।
अब यो गर्मी सिजनमा के छ त भन्नुहुन्छ भने तपाईँलाई जाकेट लाउन मन छ।
अब हेर्नुहोस् है, अब तपाईँलाई जाकेट लाउन मन भइसकेपछि बुझ्नु भएको छ नि, अब तपाईँलाई जाकेट लाउन मन भइसकेपछि अब तपाईँको गोजीमा 2000 छ, तपाईँलाई 5000 जाकेट लाउन मन छ।
अब हेर्नुहोस् है, अब तपाईँलाई जाकेट लाउन मन भइसकेपछि बुझ्नु भएको छ नि, अब तपाईँलाई जाकेट लाउन मन भइसकेपछि अब तपाईँको गोजीमा 2000 छ, तपाईँलाई 5000 जाकेट लाउन मन छ।
अब तपाईँले 2000 भएको नि 2000 जाकेट किन्नुहुन्छ भने पनि जाडोमा न्यानो गर्ने हो, अर्को 5000 जाकेट किन्नुहुन्छ भने पनि न्यानो गर्ने हो।
अब तपाईँले 2000 भएको नि 2000 जाकेट किन्नुहुन्छ भने पनि जाडोमा न्यानो गर्ने हो, अर्को 5000 जाकेट किन्नुहुन्छ भने पनि न्यानो गर्ने हो।
यही होइन भने, यही हो नि त, होइन र भने हो।
यही होइन भने, यही हो नि त, होइन र भने हो।
कि भने तपाईँले 5000 जाकेट किन्दाखेरि छुट्टै मजा आउने त होइन होला नि त, छुट्टै आनन्द त आउँछ होला, के अरे आउँदैन होला नि त।
कि भने तपाईँले 5000 जाकेट किन्दाखेरि छुट्टै मजा आउने त होइन होला नि त, छुट्टै आनन्द त आउँछ होला, के अरे आउँदैन होला नि त।
कि भने 5000को जाकेटमा हिटर फिट गरेको, 4000को जाकेटमा केही फिट नगरे हुन्छ र हुँदैन होला नि त।
कि भने 5000को जाकेटमा हिटर फिट गरेको, 4000को जाकेटमा केही फिट नगरे हुन्छ र हुँदैन होला नि त।
हो, त्यो भएर के हो त भन्नुहुन्छ भने यहाँले के सम्झिनु पर्यो तपाईँको आवश्यकता हेर्नुहोस् त, तपाईँ आवश्यकता के भएको थियो, तपाईँ आवश्यकता 2000 रुपियाँ थियो र तपाईँले 2000मा ज्याकेट लाउनु भयो, तपाईँलाई लाउन 5000को मन थियो, बुझ्नु भएको छ नि, यो दुईटाको ब्याज के अरे ग्याप 3000 छ नि।
हो, त्यो भएर के हो त भन्नुहुन्छ भने यहाँले के सम्झिनु पर्यो, तपाईँको आवश्यकता हेर्नुहोस् त, तपाईँ आवश्यकता के भएको थियो, तपाईँ आवश्यकता 2000 रुपियाँ थियो र तपाईँले 2000मा ज्याकेट लाउनु भयो, तपाईँलाई लाउन 5000को मन थियो, बुझ्नु भएको छ नि, यो दुईटाको ब्याज के अरे ग्याप 3000 छ नि।
हो, यसको बारेमा पनि अध्ययन कसले गर्छ भन्दाखेरि इकोनोमिक्सले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त।
हो, यसको बारेमा पनि अध्ययन कसले गर्छ भन्दाखेरि इकोनोमिक्सले गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त।
यही भनेको छ एकचोटि हेरौँ है त।
यही भनेको छ एकचोटि हेरौँ है त। यो वैकल्पिक प्रयोग हुन सक्ने दुर्लभ साधन र साध्य बीचको सम्बन्धको रूपमा मानव व्यवहारको अध्ययन गर्ने विज्ञान मैले भनिहालेँ। असीमित आवश्यकता पूर्ति गर्न सीमित साधन वैकल्पिक परियोजना मैले यो पनि भनिहालेँ, किनभने असीमित आवश्यकता हामीसँग जाकेट लाउने अर्थशास्त्रका प्रकार कुरा गरेको छ, तपाईँलाई टाइप्स अफ इकोनोमिक्सको कुरा गरेको छ। हेर्नुहोस् त, यो पनि तपाईँलाई सोध्छ अब हेरौँ है त। रबिन्सनले 1932 हो, बुझ्नु भएको छ नि, रबिन्सनले 1932 हो बाबु, 1932 हो। अब यति कुरा ख्याल गर्नु होला, एडम स्मिथले धनलाई, मार्सलले सन्तुष्टिलाई, रबिन्सनले केलाई जोड भन्ने बित्तिकै अनि छनौटलाई, बुझ्नु भएको छ नि, केलाई हो, छनौटलाई जोड दिएको भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त। अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ, अर्थशास्त्रको कुरा तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने अर्थशास्त्रलाई कति भागमा वर्गीकरण गरेको छ भनेर सोध्छ, दुई भागमा। कति भागमा? दुई भागमा। एउटा कुरा ठिक छ। अब एउटा चाहिँ के छ भन्नुहुन्छ भने बुझ्नु भएको छ, ठिक छ, 19औं होइन सुनिता चौलागाई, 18औं शताब्दी हो है त, 18औं शताब्दी है त। 19औं शताब्दी त के हो त भने रबिन्सनहरू आइसकेका छ नि 19औं शताब्दीमा। अब हेरौँ है त, अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने अर्थशास्त्र कति प्रकारको हुन्छ भनेर सोध्छ, दुई प्रकारको हुन्छ। कति प्रकारको? दुई। एउटा के हो? माइक्रो, बुझ्नु भएको छ, ठिक छ है, बुकको मिस्टेक होला साहब। त्यो भएर के हो त भने तपाईँलाई के हो त भन्नुहुन्छ भने जस्तै माइक्रो र मेक्रो गरेर दुई टाइपको। यो माइक्रोको बारेमा भनेको के हो त भने हेर्नु है, तपाईँलाई माइक्रो बारेमा एकचोटि हेर्नु होला, अब ख्याल गर्नु होला। जस्तै यो माइक्रोले के गर्छ एकचोटि हेर्नुहोस् त, जस्तै सुनिता चौलागाईले एउटा व्यवसाय गर्नुभएको छ, आशा बोराले अर्को गर्नुभएको छ, आशा रोका मगरले अर्को व्यवसाय गर्नुभएको छ, त्यसपछि अर्को चाहिँ अर्को वर्षा राईले अर्को एउटा व्यवसाय गर्नुभएको छ, बुझ्नु भएको छ नि। उहाँले गरेको बुझ्नु भएको छ नि व्यवसायको आर्थिक गतिविधिको बारेमा, बुझ्नु भएको छ नि, आर्थिक गतिविधिको बारेमा के हो त भन्नुहुन्छ भने आर्थिक गतिविधि बारेमा अध्ययन केले गर्छ भन्दाखेरि माइक्रोले गर्छ। माइक्रोले एउटा एउटा चिजहरू गर्छ, एउटा बुझ्नु भएको छ, ठिक छ है, कुनै एउटा व्यक्ति, त्यसो कुनै एउटा परिवार, अनि कुनै एउटा तपाईँको चाहिँ बुझ्नु भएको छ नि परिवारले गरेको अथवा कुनै एउटा समूह, एउटा कुनै सहकारी, बुझ्नु भएको छ नि, ठिक छ, यसले गरेको आर्थिक क्रियाकलापको बारेमा अध्ययन कसले गर्छ भन्ने बित्तिकै त्यति बेला यहाँले के गर्नु पर्यो त भन्नुहुन्छ भने त्यति बेला सुषमाले गर्छ अथवा माइक्रोले गर्छ। कसले गर्छ? सुषमाले गर्छ अथवा माइक्रोले गर्छ भन्ने कुरा नबिर्सिने है त। यही बनाएको छ, योभन्दा नयाँ कुरा केही बनाएको छैन। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब यो मेक्रोले के गर्छ हेर्नुहोस् त, मेक्रोले के गर्छ त भने तपाईँलाई एउटा देशलाई एक मानेर मूल्याङ्कन गर्छ, बुझ्नु भएको छ। जस्तै नेपालमा राष्ट्रिय आय कति छ, अन्तर्राष्ट्रिय आय कति छ, मुद्रास्फीति कति छ, नेपालमा धान एक वर्षमा आयात कति हुन्छ, एक वर्ष निर्यात कति हुन्छ, बुझ्नु भएको छ, नेपालमा गरिबी कति छ, नेपालमा बेरोजगारी कति छ, यो टोटल कुराहरू के हो त भने मेक्रोबाट थाहा हुन्छ। के हुन्छ? मेक्रोबाट थाहा हुन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो। केबाट थाहा हुन्छ? मेक्रोबाट थाहा हुन्छ है त, ठिक छ। मेक्रोले एउटा राष्ट्रलाई एक मानेर गर्छ, माइक्रोले के गर्छ भने एउटा व्यक्ति, परिवार, समूह, सहकारीको बारेमा अध्ययन गर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु। यो पहिलो लाइन तपाईँलाई ठ्याक्कै सोधेको छ, पहिलो लाइन मजासँग तपाईँलाई सोधेको छ, एकचोटि हेरौँ है त। हेर्नुहोस् त, कुनै निश्चित व्यक्ति, वस्तु र त्यसपछि हेर्नुहोस् त वस्तु तथा अनि व्यक्तिहरूको फार्म र फार्महरूको समूहले के अरे हेर्नुहोस् त समूहले उक्त वस्तु वा सेवाको लागि गरिने खर्चको अध्ययन मैले तपाईँलाई भनिहालेँ। अर्को मुख्यतया कुनै व्यक्ति परिवारको कुरा गरेर सक्छु हेर्नुहोस् त, मुख्यतया कुनै व्यक्ति परिवार बुझ्नु व्यक्ति परिवार हेर्नुहोस् त, व्यक्ति परिवार अनि अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ सङ्घ के अरे सङ्घ संस्थाको उद्योगको आर्थिक गतिविधि मैले तपाईँलाई यो पनि अगाडि नै भनिहालेँ। त्यसपछि अर्को हेर्नुहोस् त है, अनि अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने व्यक्तिको अधिकतम सन्तुष्टि। तपाईँलाई कहिले काहीँ सोध्छ माइक्रो इकोनोमिक्सको चाहिँ विशेषताहरू कुन भनेर सोध्छ, त्यति बेला के हो त भन्नुहुन्छ भने माग र पूर्ति बढाउनु उद्देश्य भनेको छ। यो भन्न खोजेको के हो त भने तपाईँले एउटा व्यवसाय गर्नुभएको छ नि, तपाईँले एउटा व्यवसाय गरिसके के हो त भन्नुहुन्छ भने तपाईँले एउटा व्यवसाय गरिसकेपछि चाहिँ के हुन्छ त भन्नुहुन्छ भने तपाईँले त अनि आफ्नो फार्मलाई कसरी स्ट्रङ बनाउने बुझ्नु भएको छ, ठिक छ, आफ्नो फार्मलाई चाहिँ अनि कसरी स्ट्रङ बनाउने बुझ्नु भएको छ, ठिक छ। अथवा तपाईँलाई के हुन्छ त भने बुझ्नु भएको छ नि, अथवा तपाईँले चाहिँ कतिलाई रोजगारी दिने भन्ने हुन्छ, बुझ्नु भएको छ, ठिक छ है। अब कतिलाई रोजगारी दिने भन्ने हुन्छ, ठिक छ, हो त्यो भएर के हो त भन्नुहुन्छ भने हो यसको बारेमा के गर्छ त भन्नुहुन्छ भने यसले चाहिँ यसको बारेमा यसले के गर्छ त भन्नुहुन्छ भने अनि अध्ययन गर्दछ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्यो है त।
ल ठिक छ, म बोलेको थिएँ नि त्यो भएर साउन्ड नआएको। अब हेरौँ है त, अर्को कुरा छ। अर्को हेर्नुहोस् त, माग र पूर्ति, यो तपाईँलाई सोधेको छ नि, कुन भाषाबाट आएको भनेर सोधेको छ, बुझ्नु भएको छ नि, ठिक छ। अनि कुन भाषाबाट आएको भन्ने बित्तिकै त्यति बेला यहाँले के गर्नु परेछ त भन्नुहुन्छ भने, अनि कुन भाषाबाट आएको भन्ने बित्तिकै हेर्नुहोस् त, त्यति बेला चाहिँ ग्रिक भाषाको माइक्रो शब्दबाट, केबाट? ग्रिक भाषाको माइक्रो शब्दबाट आएको भन्ने कुरा नबिर्सिने है त। अर्को हेर्नुहोस् त, त्योभन्दा तलको बुझ अर्को तपाईँलाई भनेको छ, मजासँग बुझ्ने तरिकाले भनेको छ। हेर्नुहोस् त, अर्को चाहिँ यहाँनिर पूर्ण रोजगारीको मान्यता तपाईँलाई सोधेको छ नि, तपाईँलाई चाहिँ यो कहिले पत्ता लागेको भन्ने बित्तिकै 1933 भन्दा पहिले, कहिले भन्ने बित्तिकै शास्त्रीय र नवशास्त्रीय भन्ने कुरा नबिर्सिनु पर्यो है त। ल ठिक छ। अब फेरि के हो त भन्नुहुन्छ भने शास्त्रीय नवशास्त्रीय भने के हो भन्ने बित्तिकै चाहिँ एडम स्मिथलाई चाहिँ शास्त्रीय र नवशास्त्रीय भन्छ। बुझ्नु भएको छ के छ? एडम स्मिथलाई चाहिँ शास्त्रीय र नवशास्त्रीय भन्छ। यसलाई पनि तपाईँले बिर्सिने होइन है त। अर्को हेर्नुहोस् त, यो त बुझिहाल्नुहुन्छ मैले भनिहालेँ। अर्को व्यक्ति के अरे व्यक्तिगत, तपाईँलाई कहिले काहीँ सोध्छ यो, तपाईँलाई माइक्रो मुख्य कुन भनेर सोध्छ, व्यक्तिगत व्यवसाय वा उद्योगमा मात्र सीमित हुन्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिने है त। ल ठिक छ। अब अर्को सीमाहरू तपाईँलाई कहिले काहीँ सोध्छ क्या, यसका बेफाइदाहरू बारेमा सोध्छ कहिले काहीँ। तपाईँलाई के भन्न सोध्छ भने तपाईँलाई सूक्ष्म अर्थशास्त्रका सीमाहरू कुन हुन्, सूक्ष्म अर्थशास्त्रका लिमिटेसन कुन हो, यसका बेफाइदा कुन हो, यो अलिअलि यसो आफै हेर्नु तपाईँले बुझ्नुहुन्छ। थोरै तल जाउँ हामी। लिमिटेसन भनेको बेफाइदा हो। अब यो तपाईँलाई कहिलेकाहीँ सोध्छ क्या साथीहरू, तपाईँलाई कहिलेकाहीँ बेफाइदा कुरा गरेको छ नि, तपाईँलाई माइक्रोमा बेफाइदा तलका मध्ये कुन भन्दाखेरि तपाईँलाई चाहिँ के अरे लिमिटेसन भनेको बेफाइदा हो, यो भनेको फाइदा। तपाईँलाई बुझ्नु भएको छ नि, लिमिटेसन भनेको बेफाइदा, यो फाइदा हेर्नुहोस् त, तपाईँलाई मूल्यदानमा सहयोग गर्छ यसरी। अर्को हेर्नुहोस् त, साधनको बाँडफाँडमा सहयोग गर्छ यसरी, बजार नीति तर्जुमा सहयोग गर्छ यसरी, अनि प्रभावकारी उत्पादन सहयोग गर्छ यसरी, आर्थिक पक्षको अध्ययन गर्न नसकिने भनेर भनेको छ। ठिक छ, त्यो भएर यसका फाइदाहरू के हो भन्ने बित्तिकै यसरी ख्याल गर्ने है त। अब यो विरोधको बारेमा पनि मैले तपाईँलाई अगाडि भने, अनि विरोध अर्थशास्त्र अथवा के हो त भन्नुहुन्छ भने मेक्रो यसले के गर्छन्, यो तपाईँलाई ठ्याक्कै दिन्छ। हेर्नुहोस् त, देशभित्र तपाईँलाई ठ्याक्कै दिएको छ। हेर्नुहोस् त, देशभित्रका सम्पूर्ण एकाइहरू विद्या विरोध अध्ययन मैले भनिहालेँ, सम्पूर्ण राष्ट्र एक माने यो पनि मैले तपाईँलाई भनिहालेँ, यो पनि तपाईँलाई मैले भनेको छु। हेर्नुहोस् त, राष्ट्रिय आम्दानी, कुल उत्पादन, कुल बेरोजगार, अन्तर्राष्ट्रिय व्यापार आदिको अर्थव्यवस्थाको समष्टिगत अध्ययन विश्लेषण तपाईँलाई सोधेको छ। यो वृहत अर्थशास्त्र अथवा मेक्रोको विशेषता कुन भनेर सोधेको छ, यसलाई एग्रिगेटिभ इकोनोमिक्स भनिन्छ। अर्को तपाईँलाई काइन्स नाममा अर्थशास्त्रीय प्रतिपादन गर्यो, काइन्सको क्रान्ति भनिन्छ। अर्को चाहिँ theory of income and employment पनि भनिन्छ। तीमा माथिका सबै दिएको छ। ठिक छ, तपाईँले नबिर्सिनु पर्यो है त। अब हेर्नुहोस् है, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने सन् 1963 कहिले भन्ने बित्तिकै 1963 चाहिँ काइन्स नाफा बुझिहाल्नुहुन्छ। यो कहिले भन्ने बित्तिकै तपाईँलाई चाहिँ मेक्रो शब्द ग्रिक भाषाको मेक्रो शब्दबाट आएको, केबाट? मेक्रो शब्दबाट आएको भनेको माथि चाहिँ माइक्रोस हो, तल चाहिँ मेक्रोस है त। अब अर्को यसका सीमाहरू तपाईँलाई कहिले काहीँ सोध्छ क्या, तपाईँलाई कहिले काहीँ के भन्न सोध्छ भने तलका मध्ये कुन अवस्थामा चाहिँ माइक्रो के अरे मेक्रोस लागु हुँदैन भनेर सोध्छ, अथवा यसका चाहिँ के हो त भने लिमिटेसन के हो भनेर सोध्छ, अथवा यसका के हुँदैन बेफाइदा। त्यति बेला हेर्नुहोस् त, व्यक्तिगत एकाइमा प्रयोग गर्न नसकिने यही होइन भने, किनभने देशलाई एउटा मानेर चाहिँ गरियो भने, देशलाई जस्तै हेर्नुहोस् त, देशलाई एउटा मानेर गरियो भने देशमा चाहिँ के हो त भन्नुहुन्छ भने एक मानेर गरियो भने को धनी भएको छ, को घटी भएको छ, को धनाढ्य भएको छ, देशलाई थाहा छ थाहा छैन, बुझ्नु भएको छ, ठिक छ। यो भन्न खोजे हो। आर्थिक क्षेत्रमा मापन कठिनाइ हुन्छ, एउटा व्यक्तिले कति कमाएको छ त्यो पनि मतलब हुँदैन, बुझ्नु भएको छ नि, ठिक छ। सबै क्षेत्रलाई समान रूपमा प्रभाव पार्न नसकिन्छ, यही तरिकाले हेर्नु होला। यसका फाइदा पनि तपाईँलाई कहिलेकाहीँ अनि यो के अरे मेक्रो फाइदा के हो भन्ने बित्तिकै समग्र अर्थव्यवस्थामा थाहा पाउनु पर्यो, यसरी सरकारको आर्थिक नीति निर्णय गर्न पर्यो, भाषा ठिक छ। त्यो भएर यिनी कुराहरू तपाईँले कोट गर्नु होला है त। योभन्दा थोरै तल जाउँ हामी, थोरै तल जाउँ हामी। अब आयो यो सूक्ष्म अर्थशास्त्रका तत्त्वहरू भनेको छ, बुझ्नु भएको छ, ठिक छ है।
यो सूक्ष्म अर्थशास्त्रका तत्त्वहरूमा तपाईँले एकदम ख्याल गरिदिनु होला है, एकदम तपाईँले ख्याल गरिदिनु होला है। 1900 त्यहाँ 36 भएको छ, यसलाई 1963 भएको छ, यसलाई 36 बनाउनुहोस् त। थोरै अगाडि जाउँ त बाबु हामी, थोरै अगाडि जाउँ त बाबु हामी, थोरै अगाडि जाउँ त। त्यहाँ 1930 भन्दा पहिले भनेको छ, 1900मा चाहिँ 36 बनाइहाल्नुहोस् त। मैले नयाँ नोटमा करेक्सन गरेर पठाएको छु, आत्तिनु पर्दैन। मैले करेक्सन गरेर पठाएको छु, आत्तिनु पर्दैन है। ल ठिक छ। अब आयो यो सूक्ष्म अर्थशास्त्रका तत्त्वहरू भनेको छ, बुझ्नु भएको छ, ठिक छ। यो तत्त्वहरू पनि एकदम ख्याल गरिदिनु होला, एकदम तपाईँले ख्याल गरिदिनु होला। यो तत्त्वहरूको बारेमा तपाईँलाई एकदम सोध्छ, तपाईँलाई के भन्न सोध्छ? माइक्रो इकोनोमिक्स तत्त्व तालिका मध्ये कुन भन्न सोध्छ, बुझ्नु भएको छ, ठिक छ। माइक्रो इकोनोमिक्स तत्त्वहरू तालिका मध्ये कुन भन्न सोध्छ, ठिक छ। त्यति बेला यिनी कुराहरू तपाईँले पोइन्ट आउट गर्नु होला है। कुरा भने एउटा माग पर्दो रहेछ, हेर्नुहोस् त, एउटा के रहेछ, माग पर्दो रहेछ एउटा, ठिक छ। अनि अथवा डिमान्ड, अर्को लागत कस्ट पर्दो रहेछ, अर्को उपयोगिता युटिलिटी पर्दो रहेछ, अनि अर्को आम्दानी रेभेन्यू पर्दो रहेछ, अर्को पूर्ति सप्लाई पर्दो रहेछ। यिनी सबै के हो त भन्नुहुन्छ भने माइक्रो इकोनोमिक्सका एलिमेन्ट्सहरू हो भन्ने कुरा ठिक छ। 1936 बारेमा। अब एउटा कुरा अर्को तपाईँलाई के भन्न सोध्छ भने सूक्ष्म अर्थशास्त्रका तत्त्वहरू तलका मध्ये कुन होइन भन्न सोध्छ क्या, कुन होइन भन्न सोध्छ। तिनटा यहाँको दिन्छ, एउटा बाहिरको दिन्छ, त्यति बेला यो होइन भन्ने कुरा यसरी तपाईँले विचार गरौँ है त। अब यो मागको कुरा गरेको छ अथवा डिमान्डको कुरा गरेको छ, यसलाई पनि एकदम ख्याल गर्नु होला, एकदम ख्याल गर्नु होला है। तपाईँलाई सोध्छ यो, एकदम ख्याल गर्नु होला। यहाँले के विचार गर्नु पर्यो भने हामीले के भन्छौँ त भने, हामीले सामान्य भाषामा हामीले के भन्छौँ त भन्नुहुन्छ भने ख्याल गर्नु, कुनै पनि माग्यो भने हामीले माग भन्छौँ, बुझ्नु भएको छ, ठिक छ। के हो? कुनै पनि वस्तु माग्यो भने हामीले त्यसलाई माग भन्छौँ, बुझ्नु भएको छ, ठिक छ। तर के हो त भने, बुझ्नु भएको छ, ठिक छ। तर के हो त भन्नुहुन्छ भने, तर के हो त भन्नुहुन्छ भने, ठिक छ। तर के हो त भने अर्थशास्त्र त्यसलाई माग भन्दैन साथीहरू, बुझ्नु भएको छ, ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ भने अर्थशास्त्रमा, बुझ्नु भएको छ, ठिक छ है। अनि अर्थशास्त्रमा के हो त भने माग हुनलाई भनेको छ, बुझ्नु भएको छ, ठिक छ है। अर्थशास्त्रमा के भनेको छ त भन्नुहुन्छ भने, अर्थशास्त्रमा के हो त भन्नुहुन्छ भने माग हुनलाई तिनवटा कुरा आवश्यक पर्छ भनेको छ। म फेरि भन्छु, बुझ्नु भएको छ नि, मान्छे के हो त भने माग र इच्छा एउटै होइन साथीहरू, बुझ्नु भएको छ नि, ठिक छ। माग र इच्छा एउटै होइन, बुझ्नु भएको छ नि। मान्छेको इच्छा के हो त भने हजारौँ हुन सक्छन्, बुझ्नु भएको छ नि, ठिक छ। मान्छेको इच्छा के हो? हजारौँ हुन सक्छन्, बुझ्नु भएको छ नि, ठिक छ, हजारौँ हुन सक्छन्। तर के हो त भन्नुहुन्छ भने, बुझ्नु भएको छ नि, तर के हो त भन्नुहुन्छ भने मान्छेका चाहिँ इच्छा हजारौँ हुन सक्छ, मैले तपाईँलाई भनिहालेँ। तर सबै इच्छाहरू माग हुन सक्दैन। के हो? सबै इच्छाहरू माग हुन सक्दैन, बुझ्नु भएको छ नि, ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ भने तपाईँले यति कुरा ख्याल गर्नु पर्यो। तपाईँले के कुरा ख्याल गर्नु पर्यो त भने अनि मान्छेका, बुझ्नु भएको छ नि, माग भन्नाले हामीले सामान्य भाषामा चाहिँ कुनै वस्तु माग्यो भने माग भन्छौँ। तर के हो त भने अर्थशास्त्र त्यसलाई माग भन्दैन, बुझ्नु भएको छ, त्यसलाई माग भन्दैन, बुझ्नु भएको छ, ठिक छ। माग हुनलाई के हो त भन्नुहुन्छ भने, बुझ्नु भएको छ नि, माग हुनलाई के हो त भने तिनवटा कुरा आवश्यक पर्छ भनेर भन्छ, ठिक छ। अरू कुरा फेरि तपाईँलाई मैले भनिहालेँ, मान्छेका चाहिँ इच्छा हजारौँ हुन सक्छन्, बुझ्नु भएको छ, ठिक छ। मान्छेको इच्छा हजारौँ हुन सक्छन्, तर सबै इच्छा के हो त भने माग हुन सक्दैन, बुझ्नु भएको छ, ठिक छ है। सबै इच्छा के हो त भन्नुहुन्छ भने माग हुन सक्दैन भन्ने कुरा नबिर्सिनु पर्यो, ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ भने जस्तै तपाईँलाई अहिले क्लास सकिने बित्तिकै हेलिकप्टर चढेर चाहिँ काठमाडौँ आएर चन्द्र सरलाई तपाईँलाई भेट्न तपाईँ इच्छा होला, बुझ्नु भएको छ, चट्ट जहाँ हुनुहुन्छ त्यहाँबाट हेलिकप्टर चढ्ने, हेलिकप्टर चढ्ने बित्तिकै के हो त भने चट्ट लाएर काठमाडौँ चाहिँ चन्द्र सरलाई भेटेर तपाईँको जाने इच्छा हुन सक्छ, बुझ्नु भएको छ नि। अब के हो त भने त्यो त माग हुन्छ र हुँदैन नि त। तपाईँहरू के हो त भन्नुहुन्छ भने अहिले तुरन्त अमेरिका उडेर चाहिँ नेपाल फर्किन तपाईँ इच्छा होला, बुझ्नु भएको छ, ठिक छ हो। त्यो भएर के हो त भन्नुहुन्छ भने इच्छा हुन के अरे माग हुन लागि तिनवटा कुरा आवश्यक पर्छ, बुझ्नु भएको छ नि। कतिवटा कुरा? तिनवटा कुरा आवश्यक पर्छ, ठिक छ। तिनवटा कुरा मध्येमा कुन कुन हेर्नुहोस् त, एउटा चाहिँ तपाईँलाई तत्परता, क्षमता र इच्छा, बुझ्नु भएको छ, तिनवटा कुरा आवश्यक हुनुपर्छ भन्ने कुरा यहाँले चाहिँ कहिले पनि नबिर्स्नु पर्यो, बुझ्नु भएको छ के हो? तिनवटा कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सनु पनि एकदम तपाईँलाई सोध्छ, बुझ्नु भएको छ, ठिक छ। कतिवटा कुरा? तिनवटा कुरा भन्ने कुरा नबिर्सिनुलाई। यो तपाईँलाई सोधेको छ, तपाईँलाई कहाँ सोधेको छ भन्नुहुन्छ भने बागमती र गण्डकी पनि यो सोधेको छ, बुझ्नु भएको छ, ठिक छ।
तपाईँलाई माग्नलाई कतिवटा कुरा आवश्यक पर्छ भनेर सोधेको छ, तीनवटा कुरा आवश्यक, कतिवटा? तीनवटा कुराको आवश्यक पर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु पर्ने छ, ठिक छ है। तपाईँलाई यसलाई एकदम पोइन्ट आउट गर्नु होला है, एकदम तपाईँले पोइन्ट आउट गर्नु होला है। ल ठिक छ, यहाँ यही भनेको छ, एकचोटि हेर्नु होला। अब एउटा कुरा कहिलेकाहीँ तपाईँलाई 3 नदिएर 4 पनि दिन सक्छ। 4 भनेको के हो त भने टाइम पिरियड भनेर मैले 4वटा राखेको छु, मुख्यतया 3वटा कुरा हो। तपाईँलाई चाहिँ 3 दिएन भने 4तिर पढ्नु होला है, 3 दिएन 4 हान्नु होला। अब यहाँ यही भनेको छ हेर्नुहोस् त, यही हेर्नुहोस् त, सामान्यतया कुनै वस्तु वा सेवा प्राप्त गर्ने इच्छा र अभिलाषालाई माग भनिन्छ हेर्नुहोस् त। तर अर्थशास्त्रमा माग हुनलाई निम्न कुराहरू आवश्यक पर्छ। एउटा के हो प्रभावकारी छ स्ट्रङ डिजायर, अर्को के हो मूल्य तिर्ने क्षमता, अर्को मूल्य तिर्ने तर्फ, तीनटा कुरा हुनुपर्छ भन्ने कुरा नबिर्सिनु होला। फेरि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, आज बुझ्नुहुन्छ। तपाईँहरू मार्केटमा जानुहुन्छ, बजारमा जानुहुन्छ, बजारमा जाँदा के हो त भन्नुहुन्छ भने तपाईँसँग अब अनि एउटा कपडा किन्ने तपाईँसँग इच्छा छ, बुझ्नु भएको छ, इच्छा छ, ठिक छ। अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँसँग पैसा पनि गुजिहालेर जानु भएको छ, मूल्य तिर्ने क्षमता पनि छ, के छ? मूल्य तिर्ने क्षमता पनि छ। अर्को के छ त भन्नुहुन्छ भने अब हामी बजारमा गइसके के गर्छौँ अनि इच्छा पनि छ, क्षमता पनि छ, बजारमा गइसके के हो त भने अब तपाईँ हामीसँग बुझ्नु भएको छ नि तत्परता भएन भने हामीले के भन्छौँ, दाइ अर्को कलरको ज्याकेट छैन, दाइ अर्को खालको ज्याकेट छैन, दाइ अर्को ब्रान्डको ज्याकेट छैन भनेर हामी फर्किन्छौँ नि। तेरो ज्याकेट किन्दैन, के गर्छस् गर भने हामी न्यु खोज्छौँ गर्दैनौँ नि। हो, त्यति बेला पनि माग हुँदैन भन्ने कुरा नबिर्सिनु होला। माग हुनलाई तीनटा कुरा आवश्यक पर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिनु होला है त। ल ठिक छ, मागलाई कतिवटा कुरा, तीनटा कुरा आवश्यक पर्छ भन्ने कुरा यहाँले चाहिँ नबिर्सिने है त। यहाँ यही भनेको छ। अर्को बुझाइनुहोस् त, इच्छा, माग र इच्छा एउटै होइन। मानिसका इच्छा हजारौँ, मैले भनिहालेँ मानिसका इच्छा हजारौँ हुन सक्छन्, तर सबै इच्छा माग हुन सक्दैन, मैले भनिहालेँ। अर्को माग हुनलाई त्यस्तो प्रभावकारी इच्छा आवश्यक पर्छ जसको प्राप्तिलाई आवश्यक पर्ने साधन, सामर्थ्य र खर्च गर्ने तत्परता हुनुपर्छ भनेको छ। त्यो भएर के हो त भने कहिलेकाहीँ मागको नियमलाई यसरी सोध्छ, यही तरिकाले नै यहाँले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा नबिर्सिनु होला है त। अब एउटा क्वेसन टिप्नुहोस् त, एउटा क्वेसन टिप्नुहोस् त, एउटा क्वेसन, एउटा क्वेसन। कृषि अर्थशास्त्रको परिभाषा लेखे, कृषि अर्थशास्त्रको परिभाषा लेखे, कृषि अर्थशास्त्रको परिभाषा लेखे, कृषि अर्थशास्त्रको परिभाषा लेखे, परिभाषा लेखे। कृषि क्षेत्रमा, कृषि क्षेत्रमा, कृषि क्षेत्रमा, कृषि क्षेत्रमा यसको महत्व स्ल्यास आवश्यकता के छ लेख्नुहोस्। यसको महत्व स्ल्यास आवश्यकता के छ लेख्नुहोस्। यसको महत्व स्ल्यास आवश्यकता के छ लेख्नुहोस्। महत्व स्ल्यास आवश्यकता के छ लेख्नुहोस्। ल ठिक छ। कृषि अर्थशास्त्र परिभाषा लेखे, कृषि क्षेत्रमा यसको महत्व तथा आवश्यकता के छ लेख्नुहोस्, ठिक छ। अब यसलाई के गर्ने, यसलाई चट्ट लाएर मजासँग हामी सब के राख्छौँ, बुझ्नु भएको छ, ठिक छ। हामी सब के राख्छौँ त भन्नुहुन्छ भने चट्ट लाएर कृषि अर्थशास्त्र भनेर हामी लेख्छौँ। अब कृषि अर्थशास्त्र लेखेपछि हामीले के गर्छौँ, यसलाई चट्ट लाएर चाहिँ हामी के लेख्छौँ, कृषि सम्बन्धी चाहिँ सम्पूर्ण बुझ्नु भएको छ, ठिक छ। अनि कृषि सम्बन्धी सम्पूर्ण चाहिँ गतिविधि, आर्थिक गतिविधि बारेमा अध्ययन गर्दछ लेख्छौँ, बुझ्नु भएको छ, के अध्ययन गर्दछ लेख्छौँ एउटा कुरा, ठिक छ। अनि अर्को हामी के लेख्छौँ, नेपालमा चाहिँ कति आयात कृषिजन्य वस्तुहरू कति आयात हुन्छ, कति निर्यात गर्छ, यसको बारेमा के हो त भन्नुहुन्छ।
ठिक छ है। हामीले के गर्छौँ त भन्नुहुन्छ भने सुरुमा चट्ट लाएर बुझ्नु, म बोलेको थिएँ त्यो भएर हामीले सुरुमा चट्ट लाएर परिचय लेख्छौँ। अनि परिचय लेखेपछि हामी के गर्छौँ, अनि कृषि अर्थशास्त्रको चट्ट लाएर परिचय लेख्छौँ है। अब परिचय लेखिसकेपछि हामीले त्योभन्दा तल के गर्छौँ त भने बुझ्नु भएको छ, ठिक छ है। त्योभन्दा हामीले तल के, जस्तै मैले तपाईँलाई अगाडि भने नि, मैले अगाडि तपाईँलाई के भने त भन्नुहुन्छ भने मजासँग लाएर हामीले के गर्छौँ त भन्नुहुन्छ भने अब कृषि सम्बन्धी चाहिँ सम्पूर्ण गतिविधि बारेमा अध्ययन गर्छ भनेर हामी लेख्छौँ। त्यसपछि अब यति गरिसकेपछि अर्को लाइन हामी के लेख्छौँ, नेपालमा कति आयात भयो, कति निर्यात भयो, यसको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त हुन्छ हामी लेख्छौँ, ठिक छ। अब हामी के लेख्छौँ, अर्को हामीले के लेख्छौँ त भने, अर्को हामीले के लेख्छौँ त भने यति लेखिसकेपछि अर्को हामीले के गर्छौँ त भन्नुहुन्छ भने अर्को प्राइमेरी सेकेन्डरी बुझ्नु भएको छ, ठिक छ। यो प्राइमेरी सेकेन्डरीको बारेमा के हो त भन्नुहुन्छ, ठिक छ है। अनि प्राइमेरी सेकेन्डरीको बारेमा चाहिँ मजासँग चाहिँ एक एक लाइन व्याख्या गर्छौँ र एक एक लाइन व्याख्या गरिसके के हो त भन्नुहुन्छ भने, एक एक लाइन व्याख्या गरिसके के हो त भन्नुहुन्छ भने अनि हामी कहाँ जान्छौँ त भने बुझ्नु भएको छ, ठिक छ। अनि अर्को चाहिँ मैले तपाईँलाई मेक्रो र चाहिँ माइक्रो चाहिँ फाइदाहरू लेखाएको छु, ठिक छ। त्यो फाइदाहरू हामी जान्छौँ, तर फाइदाहरूमा गइसक्यो के हो त भन्नुहुन्छ भने तपाईँलाई पुग्छ, यति हो भने तपाईँलाई फाइदाहरू भन्न बित्तिकै तपाईँलाई पुग्छ। अनि कन्क्लुजन हामीले के लेख्छौँ त भने, कन्क्लुजन हामीले के गर्छौँ त भन्नुहुन्छ भने कृषि अर्थशास्त्रले कृषि क्षेत्रको चाहिँ विस्तृत विवरण प्राप्त गर्छ लेख्छौँ। बुझ्नु भएको छ, के गर्छ, विस्तृत विवरण प्राप्त गर्छ लेख्छौँ। अनि यति भने भयो है त, बस ठिक छ। यसमा नबुझिने केही छ भन्नुहोस् त आजको क्लासमा? आज के छ, मैले तपाईँलाई प्रष्टै बनाएर बुझाइदिए जस्तो लाग्छ मलाई। नोट क्लियर छैन भन्न भन्नुभएको छ। अब यति नोट क्लियर छैन भने भाइ अनि तिमीले आँखा फेर्न पर्छ है त बाबु। नेपालमा आँखा फेर्ने सिस्टम हुन्न, बाहिर गएर आँखा फेर्ने है त है। नोट डाउनलोड गर्नु, डाउनलोड गर्यो भने आफै क्लियर देखिन्छ त, हेर्नुहोस् त, डाउनलोडै गर्दैनन्। अनि वेलफेयर भने त के हो त भने वेल्थ हो, वेलफेयर होइन, वेल्थ भनेको धन है त, वेल्थ भनेको धन है। रबिन्सनको बारेमा रबिन्सनले के भनेका हुन्, रबिन्सनले के हो भने छनौटलाई भनेको हुन्, छनौटमा ध्यान दिने भने हुन्। वैकल्पिक प्रयोग हुन सक्ने, जस्तै हामीले घर बनाउँदा एउटा टाइल प्रयोग गर्छौँ, बत्तीको कुरा गरौँ न, तपाईँले 400को बत्ती बाले पनि त्यही हो, अनि उज्यालोपना, तपाईँले 100को पाले पनि त्यही हो, तपाईँले 100को पाल्यो भने पुगिहाल्छ भनेको है त। प्राइमरी भनेको बुझ्नु भएको छ नि, प्राइमरी सेकेन्डरी भनेको केही पनि होइन, म पछि डेटा पढाउँछु प्राइमरी सेकेन्डरी बारेमा। मैले सच्याउने भनेको 1963 भन्ने भएको छ, अनि काइन्सको चाहिँ जुन 1936 भन्ने भएको छ, यसलाई 36 बनाउन भने हो। क्वेसन अनुसार एकचोटि मैले भने नि त, मैले भने त क्वेसन त कृषि अर्थशास्त्र भनेको मैले अगाडि भने नि, कृषि सम्बन्धी सम्पूर्ण आर्थिक गतिविधि अध्ययन गर्छ, नेपालमा कति आयात निर्यातको बारेमा अध्ययन गर्छ र किसानहरूको चाहिँ लगानीको बारेमा अध्ययन गर्छ, किसानले गरेको चाहिँ जोखिमको बारेमा अध्ययन गर्छ, बस यिनी कुराहरू लेख्ने है। मेक्रो हो नि 1936, एकदम हिमालखण्ड एकदम ठिक छ, 1936 हो। नयाँमा सच्याउनु पर्दैन क्या, केही छैन, जे छ त्यही पढ्नु होला, मैले सच्याइदिएको छु। सर यो मूल्य यो कुन इकोनोमिक्समा पर्छ भन्नुभएको छ। मूल्य एक त के हो त भने एउटा व्यक्तिको भने माइक्रोमा पर्छ, देशभरिको हो भने के अरे मेक्रो, माइक्रोमा व्यक्तिको पर्यो भने मेक्रोमा चाहिँ सबैको पर्यो है त। फादर मोड मैले त्यहाँ मजासँग ल्याएको छु, फोल एउटा के भनेर ल्याएको छु। सूक्ष्म अर्थशास्त्र कहिले विकास भएको भनेर भन्नुभएको छ। तपाईँलाई त्यहाँ एकचोटि हेर्नु न, मैले माइक्रोको विकास कहिले ल्याएको छु, कुनै डेट लाइनहरू नभएर होला, एकचोटि हेर्नु होला। कृषि प्रसारमा कृषक कसरी उपस्थित हुन्छ भनेर स्वयंसेवक रूपमा है, चेतना है। आधुनिक इकोनोमिक्स रबिन्स होइन है, रबिन्स होइन, त्यहाँ एउटा मैले फोल के भनेर लेखाएको छु, बुझ्नु भएको छ नि, त्यो आएन भने रबिन्स हान्ने, नत्र भने त्यो हान्ने है त। ए तपाईँलाई यो तपाईँले राम्रो क्वेसन सोध्नु भएको छ। आधुनिक रबिन्स होइन, तपाईँले के हो भने जेएम काइन्स हान्ने। आधुनिक चाहिँ अर्थराष्ट्र कुन भनेर सोध्छ, जेएम काइन्स हान्ने, जेएम काइन्स हान्ने, जेएम काइन्स दियो भने रबिन्स हान्ने है त, रबिन्स हान्ने है त। रिटर्नको बुक त आइसकेको छ त बाबु, आइसकेको छ। प्रसार पनि म पेज नम्बर अनुसार नै नोट पठाइदिउँ होला, नातिदिनु होला। मोडर्न इकोनोमिक्स जेएम काइन्स एकदम राइट हो है, जेएम काइन्स। एडमिसन त भन्नु, एडमिसनले केही भने होइन, सबै कुराहरू के हो त भने पैसा छ भने संसार छ, पैसा छैन भने केही छैन भनेर एडम स्मिथले भनेका हुन् है।
मोडर्न इकोनोमिक्सको वर्गीकरण कसले गरेको भनेर भन्नुभएको छ। यो त विश्वविद्यालयको छुट्टै हुन्छ नि, तपाईँले जान्नै पर्दैन। माइक्रो 1933, माइक्रो 36 एकदमै राइट हो, हो एकदम चौधरी भाइ ठिक छ। ल ठिक छ। कृति सुरुवात कति शताब्दीबाट भन्न बित्तिकै बुझ्नु भएको छ, ठिक छ। यो तपाईँले कहीँ भेटिन, त्यस्तो आयो भने तपाईँले 19औं शताब्दी हान्नु होला। चाहिँ जयसवाल PAUL होइन, अनि फौल एफ हो, अगाडि एफ हो है त। नोटमा केही पनि फरक छैन। ल ठिक छ। प्रवीण सर बारेमा त दुईपल्ट भन्दा मैले बढी भनिनँ है त। केटिएममा भोटाइटतिर पाउँछ है त, भोटाइटतिर पाउँछ है त। सेकेन्ड पार्टको बागमतीको सेकेन्ड पार्टको भोटाइटतिर पाउँछ है त। तपाईँले हेर्नु न सुशीला बुढा फादर अफ मोडर्न इकोनोमिक्स नेटमा हेर्नु त देखिहाल्छ त, देखिहाल्छ त। ल म आज यति गर्छु, बाँकी फेरि भोलिबाट गर्छु। नोटहरू तपाईँले सार्दै जानु होला है त। मोडर्न के अरे मोडर्न अफ अनि के अरे फादर अफ मोडर्न इकोनोमिक्स हेर्नु त नेटमा ठ्याक्कै देखिन्छ है त। कृषि लोकसेवा ज्ञान कुञ्ज भन्ने नै हो कि, कृषि लोकसेवा ज्ञान कुञ्ज भन्ने नै रिटर्न पार्ट हो। कर्णालीको रिटर्नमा अनि आउने जस्तो क्वेसन भनिदिनु भन्नुभएको छ। कर्णाली पनि यही त हो नि, अहिले मैले तपाईँलाई भनिनँ भने कर्णालीमा के छुट्टै आउँछ र भने। मोडर्न इकोनोमिक्स आउन बित्तिकै चाहिँ सिएम काइन्स हान्नु पर्यो, रविशङ्कर महतो भाइ बुझ्नु भएको छ, रविशङ्कर महतो भाइ। अब तपाईँलाई फादर भन्न बित्तिकै यो फोल यो चाहिँ तपाईँले यो हाल्नु भएको छ, यो हाल्नु पर्यो है त। आयु क्लास हुँदैन आज भन्नुभएको छ, आयु क्लास त अलिक पछि 22-23 गतेबाट, 22 गतेबाट आयु क्लास हुन्छ है तपाईँहरूको। आइक्यू जिके मध्येमा कुनै क्लास हुन्छ बागमतीको है। एडमिसन 17औं शताब्दी हो, एकदमै बुझ्नु भएको छ नि। मैले 17औं त भनिरहेको छु त, कहाँ मैले तपाईँलाई चाहिँ ए 17औं होइन 18औं शताब्दी हो, 18औं शताब्दी हो है। मोडर्न इकोनोमिक्स चाहिँ अनि वर्गीकरण कसले गर्छ भन्नुभएको छ, सुदीप भण्डारी तपाईँले हो जस्तो लाग्छ मलाई यो गर्ने, तपाईँले हो जस्तो लाग्छ कि, ठिक छ। एडमिसन 19औं शताब्दी भन्ने होइन, त्यहाँ थोरै मिस्टेक भयो होला। ल हो लोकराज आधुनिक मोडर्न अफ आधुनिक बुझ्नु भएको छ नि, आधुनिक अर्थशास्त्रीका पिता भनेको यो फौल हो, बुझ्नु भएको छ नि, फौल हो है। ल बाँकी फेरि भोलि भेट्छु। ल है त। दाङमा सब्जेक्टको अनि बुक पाउँछ भनेर पाउँछ, सब्जेक्टिभ भनेकै कृषि लोकसेवा सारथी हो है त। ल।